नमस्ते, welcome to चिया गफ एपिसोड नम्बर 7।
एपिसोड नम्बर 7।
7 है। अनि आज हामीसँग हुनुहुन्छ हाम्रो प्रिय मित्र मिस्टर प्रतीक ओझा। प्रतीक, welcome चिया गफ।
नमस्ते, thank you.
स्वागत छ, स्वागत छ।
स्वागत छ। यस, चिया गफ सुनेको थियौ ब्रो तिमीले?
सुने नि, म रेगुलर भ्युवर हो।
सब्सक्राइब गरेछ?
हँ?
सब्सक्राइब गरेछ?
गरे नि, एकचोटि गरे, दुईचोटि गरे त अनसब्सक्राइब भइहाल्छ नि।
के छ यार ब्रो, अनि के छ तिम्रो हालखबर?
ठिकै छ यार, विदेशीको जिन्दगी यस्तै रहेछ।
कस्तो रहेछ ब्रो विदेशी जिन्दगी?
सङ्घर्ष, सङ्घर्ष,
सङ्घर्ष,
सङ्घर्षमय
सङ्घर्ष,
होइन?
त्यो बाहेक केही छैन।
हामी पनि धेरै पछि पोडकास्ट गर्नुला, समरको ब्रेक पछि है। के पनि के पनि भइरहेछ।
लामै लामै ब्रेक लियो है, के ब्रेक लियो है,
भाग
हामीलाई प्रतीकलाई बोलाउन धेरै टाइम लाग्यो, उसले धेरै टाइम लियो आउनलाई, त्यही भएर
मेसो नमिला भनौँ न।
हो क्या
चाहिँ
डेटमाथि डेट चेन्ज गर्दा गर्दा दिक्क भयो।
फेरि हामीसँग एकचोटि कमिटमेन्ट गरिसकेपछि हामी फेरि अर्को गेस्ट ल्याउँदैनौँ क्या, त्यही भएर
होइन? ए
हामीले एउटा ठानेपछि त्यही मान्छे चाहियो चाहियो हामीलाई।
है,
त्यही भएर आज ल जुर्या छ।
राम्रो हो त्यो कुरा, राम्रो हो त्यो कुरा। किन भन्दाखेरि कमिटमेन्टले नै एउटा गोलमा पुऱ्याउँछ मान्छेलाई, कि के हो?
हो,
त्यही भन्छन्। अनि सङ्घर्ष भन्यो तिमीले होइन, जस्तो सङ्घर्ष कस्तो लेभलको सङ्घर्ष भोग्यौ तिमीले, अथवा तिम्रो विचारमा के कस्तो रह्यो सङ्घर्षमय यात्रा?
पहिला सुरु त्यहाँ जान एउटा आफ्नो सर परिचय दियो नि त, के गर्छौ यहाँ, अब यहाँ के पढेको, यहाँ के कहिले आएको, हेनतेन भन्तेन नर्मल।
ए त्यो पनि म नर्वे आएको 2021मा, 2021 अगस्तको लास्टमा मास्टर्स इन एप्लाइड इकोलोजी गर्न आएको। त्यो बेलामा कोरोनाको मारामार थियो।
इकोलोजी।
सुरुमा एयरपोर्टबाट छिराउने, देशभित्र छिराउने बित्तिकै तपाईँको बसमा हालेर रेडिसन ब्लू होटल, यस्तो स्वागत सत्कार हो।
अनि
रेडिसन ब्लूमा चाहिँ लगभग लगभग कति एक हप्ता बसियो। त्यसपछि गयो क्याम्पसमा। हाम्रो क्याम्पस चाहिँ यति टाढा छ फेरि, 3 घन्टा ओस्लो यसबाट, इभनस्ताद भन्ने ठाउँमा, इनल्यान्ड हो होइन, तिम्रो युनिभर्सिटी भनौँ।
कुन ठाउँमा? ए
हमारभन्दा अझ एउटा
हामरभन्दा हामर 1.5 घन्टा, हामरबाट अर्को ट्रेनमा 1.5 घन्टा।
ए
अब त्यही
3 घन्टा जानलाई मात्र,
3 घन्टा हो, जानलाई 3 घन्टा, आउनलाई 3 घन्टा,
बाफ्रे 1.5
हामारबाट पनि 3 घन्टा?
होइन 1.5 घन्टा ओस्लो
घन्टा,
ए यहाँबाट 3 घन्टा?
यसबाट चाहिँ
ए टाढै हो नि है।
धेरै टाढा नि, अलिअलि मात्र होइन, धेरै हो।
धेरै टाढा नि कहाँ,
तिमी अनि सुरुमा उतै बस्यौ?
पहिलो सेमेस्टर चाहिँ त्यहीँ बस्यो हो। पहिलो सेमेस्टर किन भन्दाखेरि बिहान 8 बजेदेखि चाहिँ साँझ 4 बजीसम्म क्लास हो नि, बस्ने फेरि बाध्यताले।
ए ए
अर्को सेमेस्टरदेखि चाहिँ अनि जम्मा हप्ताको 2-3 वटा क्लास हुन्थ्यो। अनि यसो मिलाएर मन्थली टिकट लिएर आउने जाने, बिहान 8 बजे गएर 12 बजेदेखिको क्लास लिएर 2 बजे अनि सकाएर अनि 4, 4:30 बजेको ट्रेनमा ब्याक,
ए
घर आइपुग्दा 8 बजे।
फुल टाइम।
सङ्घर्ष सोधे होइन, ए सङ्घर्ष नर्वेको पहिलो सङ्घर्ष त्यही हो।
त्यही हो है।
पहिलो सङ्घर्ष है।
अझ त्योभन्दा पहिलो सङ्घर्ष त के त हिउँमा चाहिँ कसरी एडजस्ट भइयो, के अरे कसरी कुप गरियो, एडप्ट गरियो भन्ने चाहिँ सङ्घर्ष हो मेरो कुरो। अब सुरु सुरुमा त रमाइलो लाग्ने होइन, जिन्दगीमा पहिलोचोटि हिउँ देखेँ। पहिलोचोटि होइन, पहिलोचोटि त मैले रामेछापमै देखाएको थिएँ, दोस्रोचोटि भनौँ न, दोस्रोचोटिमा हिउँ देखेको। सुरु सुरुमा त रमाइलो, एक हप्तापछि त यो घिउडा घुँडा आउने हिउँ भएपछि त के रमाइलो।
त्यही मलाई पनि पहिला एक महिना चाहिँ रमाइलो भएको थियो पुरै होइन, नदेखेको याद ऊ भएको जस्तो
अझ त्यो तिम्रो ल्याटिच्युड चाहिँ यहाँ ओस्लोको भन्दा त्यो ठाउँको चाहिँ धेरै माथि हो कि, अझ माथि नर्थतिर पर्छ, त्यही भएर धेरै हिउँ पर्दैन कि।
ए
अनि त्यसमाथि त्यो भ्याली, चारैतिर डाँडै डाँडा, बिचमा एउटा क्याम्पस, नथिङ एल्स।
ए ए भनेपछि हावा धेरै लाग्थेन हो कि के हो?
अब त्यो हावा त लाग्थ्यो, किन भन्दाखेरि ग्लोमा रिभर छ नि, जुन नर्वेको सबभन्दा लङ्गेस्ट रिभर हो ग्लोमा होइन, त्यसको चाहिँ आडैमा हो क्या, किनारमै, हावा त लाग्थ्यो।
ए ए ए भ्यालीको बिचबाट नै रिभर चाहिँ फ्लो भइरहेको रहेछ।
त्यो रिभर ओरिजिनेट भएको त उहाँ माथि रोरुसतिरबाटै हो, त्योभन्दा माथि। अब त्यहाँ बग्दै बग्दै आएको सिलसिलामा अब
इकोलोजी पढायो भने त है, त्यही भएर छक्क पर्नु पर्दैन, कसरी थाहा भयो भनेर।
ए म त कहाँ सोर्स सोर्स सब भनिदिरहेको छु सोल्टीले।
त्यही त इकोलोजी।
ए खास के हो इकोलोजी चाहिँ, के हो पढ्नुपर्ने चाहिँ मलाई त?
त्यही अब इकोलोजी भनेको एउटा जेनरल शब्द हो त्यो होइन, त्यसलाई पनि अब एप्लाइड इकोलोजी भने हाम्रो मास्टर्सलाई चाहिँ अब परम्परागत रूपमा चाहिँ जुन यो इन्भाइरोमेन्ट अथवा फरेस्ट चाहिँ म्यानेज गर्ने, युटिलाइज गर्ने तरिका हुन्छ, त्यो चाहिँ अब सबै इकोलोजीभित्र आउँछ होइन। तर मोडर्न वेमा कसरी चाहिँ ह्युमन एक्जिस्टेन्सलाई चाहिँ लिएर होइन, कसरी कुप गर्दै एडप्ट गर्दै क्लाइमेट फ्रेन्डली तरिकाले अथवा अब क्लाइमेट चेन्जको यत्रो सिनारियो छ होइन, त्यो अनुसार चाहिँ पढाउने भनौँ न, हरेक सेक्टरमा वाइल्ड लाइफ भनौँ अथवा फिसरिज भनौँ अथवा फरेस्ट्रीकै भनौँ, त्यसलाई एप्लाइड इकोलोजी भन्ने
भनेको नेचरलाई ह्युमनलाई फाइदा हो, तर नेचरलाई नि धेरै के भन्छ दुरुपयोग नगरिकन कसरी अगाडि बढ्ने भन्ने कुरोलाई
हो। मेन कुरो चाहिँ कसरी प्रयोगमा ल्याउने त
ए
भन्नेमा नै फोकस हुन्छ क्या।
ए सो इकोसिस्टमसँग रिलेटेड होइन, जस्तो इन्भाइरोमेन्टल इकोसिस्टम।
हो, त्यो पनि अब त्यो एउटा यस्तो हुन्छ कि यो शब्दहरू भने चाहिँ एउटा छाता शब्द हुन्छ, त्यो भित्र सबै परिदिन्छ कि।
अँ अँ
जस्तै इन्भाइरोमेन्ट भन्छ नि, त्यो भनेको एउटा छाता शब्द हो होइन, अम्ब्रेला वर्ड भन्छ।
अँ ए
त्यस्तै जस्तै अब अम्ब्रेला स्पेसिस भनेर नि हामीलाई वाइल्ड लाइफमा पढ्थ्यो कि, बाघ, टाइगर होइन, एलिफेन्ट होइन, त्यो चाहिँ एउटा अम्ब्रेला स्पेसिस किन हुन्छ भने तिम्रो त्यसलाई चाहिँ संरक्षण गर्न खोज्यो होइन, त्यसलाई संरक्षण गरेपछि अरू सबै संरक्षित हुँदै जान्छ, अरू सबैको म्यानेजमेन्ट हुँदै जान्छ, त्यो एउटा बुझाउनु खोजेको।
तिम्रो त जस्तो हाम्रो त यहाँ आउन पनि त सङ्घर्षै भएको थियो नि त होइन ब्रो? कोभिड भएको थियो अनि हामी एउटै ब्याच हो नि हुन चाहिँ।
ए अँ यार, हो नि,
यो हो।
अँ
शैलेश र म त होइन कहाँ भेटेर सुरुमा भिएफएसमा होइन, सोल्टी लास्टै दुब्लो थियो नि त्यो बेलामा,
त्यो उसमा अँ भिएफएसमा भेटा। अहिले पनि दुब्लो छु, मोटा छैन नि अहिले।
अहिले चाहिँ अलिकति दुब्लो थिएन, तर लास्ट टाइम देख्दाखेरि चाहिँ भकुन्डै भएको थियो।
गाला साला। अँ
होइन त्यो बेला त्यही, अब त्यो बेला त पुरै संसारै सङ्घर्ष गरिरहेको थियो नि होइन, कोरोनाको पिकमा फ्रस्ट्रेसन र
तिमीलाई आउँछ भनेर लागेको थियो त्यो बेलामा? आउँछ जस्तो लागेको थियो?
को
जस्तो नर्वे आउँछ जस्तो लागेको थियो?
ए त्यो बेलाको अब अलिकति आश क्या, मान्छे भएर जन्मेपछि अलिकति आशा हुँदो रहेछ हरेक पोइन्टमा होइन, अब त्यो आशले चाहिँ आइन्छ होला जस्तो त लागेको थियो।
अँ अँ
आइए पनि अब यत्रो वर्ष भएपछि चार वर्ष भएन भयो
4 वर्ष भइसक्यो, फुल भइसक्यो।
4 वर्ष
तिमीलाई अनि जस्तो कलेजको फर्स्ट डे याद छ? क्लासमा गएको
याद छ मलाई।
याद छ?
ओलिभरले पढाएको थियो हामीलाई स्ट्याटिक्स
ए
चाहिँ, त्यो क्लास थियो फर्स्ट क्लास। अनि लाइक लाइभ क्लास चाहिँ है, किन भन्दाखेरि हाम्रो त एक हप्ता अनलाइन पढाइ भएको थियो नि त, हप्ता 10 दिन त।
ए अनलाइन।
अब त्यसको नि पहिलो दिन त याद छ मलाई, त्यो इकोलोजी टपिक्स अफ इकोलोजी भन्ने सब्जेक्ट थियो, त्यसमा त्यो सरको नाम चाहिँ साइमेन, त्यो प्रोफेसरको नाम साइमेन पेदरसन, त्यसले पढाएको थियो। अनि पुरै हामी त होइन त्यो नेपाली हुनुको छुट्टै हामीलाई त छुट्टै गौरव छ नि त, नमस्ते दिने, त्यसपछिबाट
माइक
नमस्ते दिने होइन, त्यसपछिबाट I'm from the country of Himalayas भनेर पुरै शानका साथ भन्ने नि त, त्यो याद
ए
तिमीले
छ कि मलाई भने क्या अब त्यो त्यो नेपाली छुट्टै शान क्या, अब त्यो प्याट्रियोटिक हो कि के हो थाहा भएन, तर अरूको अगाडि चाहिँ आफू नेपाली हुनुमा चाहिँ सायद हरेक नेपालीले चाहिँ प्राइड फिल गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली हो नि।
त्यो अरूलाई चाहिँ चिनाउनु छ भने होइन, म त्यो जुन I'm from Nepal भनिन्छ नि, त्यसमा चाहिँ छुट्टै एउटा प्राउडनेसको चाहिँ एउटा छ के वेट, सबैलाई नै हुन्छ
त्यो त सबैलाई सबै देश
हुन्छ होला।
जस्तो लाग्छ कि होइन।
जति नै त्यो आफ्नो देशको जति नै यो र त्यो भने पनि
तर हामी चाहिँ अलि ओभरली नै प्राउड छौँ जस्तो लाग्छ मलाई। के हो भने माउन्ट एभरेस्ट दिइहाल्ने क्या, I'm from the Himalayas.
होला।
हो, तपाईँले त्यो सोध्नुभयो नि त्यो फर्स्ट डे, त्यो अनलाइन क्लासको त्यो भयो फर्स्ट डे होइन, त्यो चाहिँ प्रेजेन्टेसन कहाँबाट हो, के गर्छ अनि के पढ्यो अनि केमा इन्ट्रेस्ट छ भनेर।
कतिजना थियो क्लासमा नेपाली?
मास्टर्समा
तिम्रो उमा
क्लासमा 12 जना थिए क्या हो, कहाँ नेपाल त 2 जना हो।
नेपाली टोटल?
अँ टोटल।
नेपाली मात्रै सोधेँ।
ए नेपाली सोधेको, नेपाली त 2 जना हो।
ए
अहिले चाहिँ अहिले पनि छन् क्यारे है त्यहाँ पढिरहेकोहरू?
छन् टन्नै छन् नि, यो पालि त झन् व्यापक छन्।
ए
यो पालि कसरी व्यापक छन् भने पैसा तिरेर आउनु त सतसुत भइहाल्यो, अब कोही आउँदैन त्यत्रो पैसा तिरेर। कसरी आउने भयो भने एउटा प्रोग्राम छ, स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम छ कि त्यो कलेजमा अहिले। अनि त्यहाँका स्टुडेन्टहरू चाहिँ हिउँदमा भनौँ न यो माघ फागुनतिर एउटा सेमेस्टर पढ्न जान्छन् केयु काठमाडौँ युनिभर्सिटीसँग र एनटिएनयु त भनेको त यहाँको युनिभर्सिटी है, एनटिएनसी भनेको चाहिँ सुन न, त्यो मैले भन्नु खोजेको अर्कै हो कि National Trust for Nature Conservation भन्ने छ कि संस्था, सब बिर्सिन थालिसकेको मैले चाहिँ कि त्यो संस्थासँग चाहिँ समन्वयमा चाहिँ वाइल्ड लाइफ सम्बन्धी त्यहाँ कोर्स हुन्छ कि एउटा सेमेस्टरै छ,
माथि ट्रोन्हेममा ए होइन ए ओके ओके ओके।
ए ए
त्यो पढाउँछ। अनि उनीहरू त्यहाँ गएर पढेर फिल्ड भिजिट गरेर हरेक कुराको चाहिँ उ गरेर आएपछि अनि अर्को सेमेस्टर चाहिँ अनि काठमाडौँ युनिभर्सिटीको स्टुडेन्ट लिएर आउँछ क्या 6-7 जना। त्यो कारणले अहिले त्यो नेपालीहरूको सङ्ख्या धेरै छ।
ए
तिनीहरू बस्ने भनेको यही होस्ट सेमेस्टर मात्र हो क्या, तिनीहरू सकाएर जान्छ।
ए
त्यसको थपमा चाहिँ अनि अर्को एनटिएनसी र विभागको समन्वयमा चाहिँ कर्मचारीहरू, नेपाल सरकारको कर्मचारीहरू चाहिँ 2-3 जना अथवा संस्थागत रूपमा चाहिँ पढ्न आएका छन् अहिले पनि।
ए ए
मेरो आफ्नै फरेस्ट्री पढेको चाहिँ ब्याचमेट अहिले फर्स्ट सेमेस्टर पढिरहेको कि।
ए तिमी फरेस्ट्रीबाट आएको हो?
अँ, मेरो चाहिँ ब्याचलर इन फरेस्ट्री हो, हेटौँडा क्याम्पस।
भनेको थियो क्या तिमीले मलाई जमानामा है?
भनेको थियो होला पहिल्यै।
अनि कस्तो तिमीलाई अनुभव चाहिँ कस्तो भयो त्यो सुरुमा हुन्छ नि एउटा छुट्टै देशमा कहाँ कहाँमा पढ्न आउँदाखेरि त्यो फर्स्टमा उनीहरूको त्यो पढाउने स्टाइल अथवा त्यो ओभरअल त्यो युनिभर्सिटीमा जाँदाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो अनौठो लाग्यो कि कस्तो फिल भयो तिमीलाई?
अनौठो भन्दा पनि मलाई चाहिँ कस्तो लाग्यो भने काइन्ड अफ सेम, जुन परिपाटीमा हामीले चाहिँ पढेर आएको थियो नेपालमा, त्यही परिपाटीको त्यही स्टाइलको चाहिँ पढायो कि मलाई चाहिँ त्यस्तो लाग्यो हाम्रो क्याम्पस एटलिस्ट। किन भन्दाखेरि अब हाम्रो एक त टेक्निकल फिल्ड हो होइन, त्यो जे हामीलाई उहाँ पढाउने सर मास्टर सरहरूले मिसहरूले पनि त्यही तरिकाले पढाएको थियो होइन।
कस्तो तरिका थियो अलि अलि डिटेलमा भन न।
त्यो भन्छु। अनि यहाँको पनि तरिका त्यही क्या, जस्तै हाम्रो चाहिँ सबै प्रायः चाहिँ रिसर्च बेस्ड हुन्छ क्या, पेपरहरू खोज्ने, अनि अब कुनै टपिक छ भने कुनै किताबबाट चाहिँ स्लाइडहरू बनाउने, अनि एउटा पेपरको चाहिँ तिम्रो प्रेजेन्टेसन गरेर पढ्न दिने, त्यसको इन्ट्रोडक्सन, स्टडी एरिया, मेथोडोलोजी होइन, एनालाइसिस, रिजल्ट, डिस्कसन, एभ्रिथिङ त्यसैलाई चाहिँ पढाइदिने के। अनि त्यसैलाई समरीमा लेख भन्ने अथवा के भने त समराइज गर्न लाउने, त्यहाँ पनि त्यही हो, त्यही नै भयो यहाँ पनि।
ए
तर स्ट्याटिस्टिक्स पढाउने स्टाइल चाहिँ फरक थियो, त्यो चाहिँ फरक पायो मैले। किन भन्दाखेरि यहाँ चाहिँ कसरी पढायो भने थ्योरी मात्र होइन, त्यो आर सिकायो हामीलाई स्ट्याटिस्टिक्समा होइन, आरमा चाहिँ आरै गरायो कि, जे गराउँछ आरैमा गराउँछ, यो यो यो। तर सुरु सुरुमा त यति गाह्रो भएको थियो, बुझिएको थिएन।
एसटियुबीतिर गराएन?
तर मलाई चाहिँ के इन जेनरल वे के लाग्छ भने नर्वेमा र नेपालमा चाहिँ पढाउने स्टाइल चाहिँ लगभग सेम
सेमै हो है?
मलाई चाहिँ त्यस्तो भएको थिएन हाम्रो त, म त टोटल अपोजिट डिफ्रेन्ट।
भएको थिएन
डिफ्रेन्ट भयो।
हो? के भएको थियो?
हाम्रोमा त अब त्यो नेपालको सिस्टम त त्यसै छ नि त, त्यो लेखाउने यति दिएको छ यही पढ भन्ने, त्यसपछि एन्सर पुरा क्वेसन नि त्यही हिसाबको सोध्ने होइन, अब जे रटेको छ अनि त्यही त्यही चिज खालको थियो। त्यो चाहिँ थिएन यहाँ मेरोवालामा चाहिँ, मेरो कोर्समा चाहिँ एकदम एकदम त्यो 10वटा अब जस्तै एउटै चिजको 10वटा अल्टरनेटिभ पढाउने, अनि यो रिजल्ट निकाल्नलाई चाहिँ कुन चाहिँ अल्टरनेटिभबाट चुज हुन्छ त्यो चाहिँ बेस्ट उ गरेर एन्सर लेख भन्ने क्या। त्यसमा तिनवटा एन्सर फिट हुन्छ, तिनटै एन्सर फिट हुन्छ, तर बेस्ट चाहिँ एउटा मात्रै हो। अनि किन बेस्ट भनेर चाहिँ त्यो अब तैँले लेख्नु पऱ्यो भन्ने खालको त्यो हिसाबको क्वेसन एन्सर दिनु पर्थ्यो क्या हाम्रो चाहिँ।
अलिक क्रिटिकल्ली।
अनि एकदम क्रिटिकल थिङ्क गर्नुपर्ने खालको क्या।
तपाईँहरूको त
मेरो कस्तो भन्ने यार, अलिकति केही केही कुरामा त डिफ्रेन्टै हो, तर जस्तो अब पढाउने स्टाइल चाहिँ हाम्रो त अलिकति झुर नै थियो यार। त्यो स्लाइड ट्याग ट्याग पल्टाइदिन्थ्यो अनि पुरानो स्लाइड, अनि यहाँ पनि त्यस्तै क्या।
नेपालमा? ए यहाँ
अनि ठुल्ठुलो हल हुने होइन, अनि त्यो स्टुडेन्टहरू पनि अब हल प्याक नहुने, एकजना यहाँ बस्छ, अर्कोजना अलिकति पर बस्छ, अर्को पर बस्छ टाइपको क्या। यहाँ बसमा थेबानमा ट्रेनमा बसे जस्तै क्या, एउटा यता एउटा यता एउटा टाइपको होइन। अनि त्यो क्लासरुम जस्तो भाइब थिएन क्या, तिमी अनलाइन पढाए जस्तो हुन्छ नि, ऊ छुट्टै ऊ छुट्टै पढिरहेछ, ऊ छुट्टै पढिरहेछ, अनि सबजना आफ्नो ल्यापटपमा काम गरेर हुन्थ्यो क्या पुरै, त्यो अफिसियल काम होला के होला।
भनेपछि यो पर्सपेक्टिभमा चाहिँ होइन, तिम्रो एउटा कुरा छ, मेरो एउटा कुरा छ, तिम्रो एउटा कुरा छ नि, यो चाहिँ त्यो सब्जेक्ट अनुसारको भेरिएसन रहेछ जस्तो लाग्यो अहिले।
अँ
यसो अहिले नै होइन, मलाई
कोर्स अनुसारको क्या है।
अँ हुन्छ हुन्छ।
किन भन्दाखेरि म आफ्नो पर्सपेक्टिभ मात्र देख्थेँ नि त अहिलेसम्म चाहिँ।
मलाई चाहिँ बा खतरा रहेछ जस्तो लाग्यो उसको र तपाईँको हेरेको भने त यहाँ एउटै रहेछ त भन्ने खालको फिल भयो क्या फेरि।
त्यही नै हो। जस्तै हामीलाई चाहिँ त्यो कस्तो के छ त्यो टपिक्स अफ इकोलोजी मैले अहिले सुरुमै नाम ल्याएको थिएँ नि, त्यो सब्जेक्टमा चाहिँ हरेक क्लासमा चाहिँ नयाँ नयाँ पेपर दिने, अनि त्यसपछि पढ्ने, त्यसलाई एनालाइसिस गर्ने, आफ्नो त्यो नभए के हुन्थ्यो अथवा भनौँ न आफ्नै पर्सपेक्टिभमा चाहिँ एनालाइज गर्ने।
अनि त्यो कतिवटा पेपर थियो भने लास्टसम्म चाहिँ 12-13वटा भइसकेको थियो होइन। अनि इक्जाममा त्यही 12-13वटाबाट आउने कि।
ए।
नेपालवालै टाइप सिस्टम भयो त्यो त है।
अँ अँ
अनि त्यसपछि त्यो स्ट्याटिस्टिक्सको पनि त्यही नै हो, तपाईँको 4वटा पेपर दिएको थियो, डेन्जर डेन्जर पेपर क्या, माया दिमाग खराब भएको थियो केही नबुझेर कि।
पेपर भने जस्तो अरूको रिसर्च पेपरहरू।
Research paper.
research paper 4वटा paper दिने, त्यो 4वटा पेपर पढ्नु पऱ्यो उसले। अनि भाइभा हुन्थ्यो कि इन्टरभ्यू, त्यसमा चाहिँ अनि उसले त्यही पेपरबाट सोध्थ्यो, यो भने के हो, किन यो युज गर्यो, कसरी युज गर्यो होइन, किन यस्तो निकाल्यो, यो नभए भए के हुन्थ्यो,
ए। ए।
एभ्रिथिङ के। त्यहीँबाट त्यही पनि त्यो भन्नलाई चाहिँ एकदम पसिना छुट्ने के।
ए। अँ, हाम्रोमा चाहिँ जस्तो तिमीलाई पढ पनि भन्थेन, असाइनमेन्ट बुझा पनि भन्थेन, केही पनि भन्थेन। ऊ आउँथ्यो, ट्याकटुक पढाइदियो, हिँड्थ्यो, चल्थ्यो। कोही कोहीले असाइनमेन्ट दिन्थ्यो, असाइनमेन्ट गर्नु पऱ्यो, सब्मिट नगर्नेको सिधै त्यहाँ फेल गरिदिन्थ्यो होला। तर ल्याऊ, डेडलाइन यो आयो, यस्तो केही पनि बालै छैन क्या।
ए, त्यस्तो हाम्रो त्यो चाहिँ फरक छ है फेरि। इक्जाम चाहिँ एकदम आयो, मतलब असाइनमेन्ट छ, असाइनमेन्ट भएन भने यस्तो हुन्छ भन्ने खालको चाहिँ थियो एकदम त्यो चाहिँ।
ए। ए।
हाम्रो पनि थियो त्यो त, तपाईँको जस डेडलाइन भनिदिने, अनि कसैले गरेको कसैले गरेको छैन त्यो चाहिँ नभन्ने, गरेको चाहिँ गुसन गरिदिने होइन, एप्रुभ गरिदिने, नगरेको not available अथवा फेल।
अँ अँ
योवाला चाहिँ सिस्टम चाहिँ फरक रहेछ है फिल्ड हेऱ्यो भने।
अँ, युनिभर्सिटीमा नि फरक पर्छ होला कुनै कुनै। अनि नर्वे एज अ देश चाहिँ तिमीलाई एज अ कन्ट्री चाहिँ कस्तो लागिरहेछ, लाग्यो सुरुमा आउँदाखेरि चाहिँ कस्तो फिल भयो?
कस्तो भइरहेछ अहिले?
कस्तो भएर होइन,
वर्थ it छ कि छैन, के छ?
वर्थ it त वर्थ इटै छ जस्तो लाग्छ केही हदसम्म। प्रोज एन्ड कन्स सबै कुरोको हुन्छ होइन। सुरुमा नर्वे आउँदाखेरिको मेरो चाहिँ फर्स्ट इम्प्रेसन भनौँ न, फर्स्ट एक्सपिरियन्स चाहिँ त्यहाँ अहिले मैले भनेँ नि त्यो होटल रेडिसनमा लगेर राखेको थियो, तिमी पनि त्यहीँ थियो क्या?
म यता स्क्यान्डिकमा थिएँ।
ए स्क्यान्डिकमा त्यहाँ थियो होइन। अब हामीलाई त त्यो बेला कोरोनाको बेला चाहिँ त्यो के भन्छ अरे त्यसलाई, आइसोलेसन गरेर राख्नलाई
त्यही आइसोलेसन होला।
एउटा वर्ड थियो कि
पीबाट आउने हो।
ओहो, छ्या।
यो भन्दै बोल्दै गएपछि आउँछ होला।
होइन। ल ठिकै छ। त्यहाँनिर चाहिँ
त्यही सोचिरहेको क्या वर्ड।
भनौँ भनेर भन्ठानेको भएन कि जस त्यहाँनिर राखिन्थ्यो नि त, राख्यो भने हामी चाहिँ त्यो साँझ पख भएपछि अनि लुकेर भनौँ न बाहिरतिर घुम्नु जाने होइन।
अँ अँ
अब नेपालमा त के हुन्छ, रोडमा टक्क गाडी आएपछि त आफू सतर्क भएर यताउता हेरेर चाहिँ होइन, त्यो रोड जिन्दगीमा कहिले नै त्यो रोडमा चाहिँ त्यो कहिले गाडीले रोक्दैन क्या नेपालमा, हात दिई दिई रिक्स मोली मोली जानुपर्छ।
अँ
त्यहाँ जेब्रा क्रसिङनिर रहेछ हामी, अनि गाडी गएपछि हामी जाउँला भनेर कुरेर बस्या, गाडी जाँदै जाँदैन जाँदै जाँदैन। यसो गाडीको त्यो ड्राइभरलाई हेरेर त जा न जा भन्छ होइन, भनेर त्यो दिइरहेको छ क्या साइन।
अँ अँ
ओहो कस्तो देश यार, कस्तो ठाउँ यार,
सबको सुरुको मेरो त्यही थियो क्या, ठ्याक्कै क्या।
यस्तो ठाउँमा आएँ यार म, हेट भन्ने भएको थियो कि मलाई।
अँ। झन् त्यो सुरुमा त त्यो होटेलमा उनीहरूले उसले नै 3 टाइम खाना ल्याइदिन्थ्यो क्यारे होइन, टक्क कामसाम नि गर्नुपर्ने रैला थियो नि त्यो बेलामा।
त्यो त रैला थियो नि त्यो होटेलमा त यार।
तिम्रो त्यो लुतबान पनि गएको थियो होइन?
हो त त्यो बेला
त्यो लुतबान तलको रेडिसन होटल रहेछ क्या सोल्टीहरूको।
ए
अनि यिनीहरूले भन्थ्यो क्या मलाई, हामी त लेकमा गएर आयौँ भने भन्थ्यो क्या।
अँ अँ अँ
अनि कहाँ रहेछ यो? एकचोटि त म उसलाई भेट्न भनेर गएको नि थिएँ क्या, त्यो औषधि लिन भनेर म एकचोटि आएको होइन त।
अँ त अनि तिमीले त्यो ग्रुपमा भिडियो पठाएको थियो नि त्यो इलेक्ट्रिक साइकलमा चलाएर कहाँ आइकर गएको थियो, कहाँ गयो पुरै झिलिमिली।
अँ, साइकल। अँ, आकर ब्रिगे त होइन, ग्रोनल्यान्डतिर गएर।
अनि त्यो मैले स्टोरीमा राखेको थिएँ कि अब आफ्नो आफ्नो होटलबाट केही देखिन्न है, अब विदेश आयो नर्वे आयो भने ओस्लो आयो भने केही छैन, अब चलपल दिनु पऱ्यो नि।
ए हो र।
अनि त्यो डाउनलोड गरेर उसको हालेको थिएँ कि मैले।
ए अँ, तर रमाइलो भएको थियो त्यो बेलामा चाहिँ। 10 दिन बसेको थियो हामी त।
10 दिन बस्नुपर्ने थियो, तर 7 दिनको दिन चाहिँ त्यो नाका घोचेर के गर्थ्यो अरे त्यो
पिसिआर टेस्ट होइन?
पिसिआर, त्यो सर्ट टर्मवाला पिसिआर के स्वाब होइन कि त्यो
आरडिटी, ऱ्यापिड डायग्नोस्टिक
ए
त्यो सब बिर्सिसक्यो थियो
टेस्ट।
अँ,
कोरोना नि अब गइसक्यो,
अब
गइसकेको होइन।
फेडअप भइसक्यो कि।
अँ।
त्यो गरेर अनि त्यसमा नेगेटिभ आएपछि अनि
ए, त्यसपछि डाइरेक्ट तिमी उतै गयो, रेगिस्तानै गयो?
डाइरेक्ट भन्दा नि त्यहाँ अब म आएदेखिकै एउटा आउनु जाने भएको दाइ हुनुहुन्छ, उहाँ दाईको घरमा गएर 2-3 दिन बसेर अनि उहाँ दाईले पुरै आफ्नो बालबच्चा फ्यामिलीसहित लिएर गएर मलाई पुऱ्याइदिनु भएको कि।
ए। ए, सही हो। त्यस्तो मान्छे भयो नि खुसी लाग्छ नि है विदेशमा।
अनि धेरै आँट भरोसा हुन्छ।
अँ, अनि जस्तो अघि त्यही नर्वेकै कुरामा चाहिँ जस्तो के के कुरा चाहिँ मनपर्छ तिमीलाई नर्वेको? के पक्ष चाहिँ?
त्यो भएन। अनि त्यसो सुरुमा नर्वे आउनुभन्दा अगाडिको चाहिँ म अब नेपालमा हुँदाखेरि चाहिँ कसैले मलाई तेरो ड्रिम कन्ट्री कुन हो भनेर सोध्यो भने म नर्वे भन्थेँ कि।
ए।
किन नि?
किन भन्दाखेरि त्यो मलाई त्यो सायद सोसियल स्टडिज हो कि इन्भाइरोमेन्टमा चाहिँ क्लास 7-8तिर चाहिँ एउटा
एसडिआई वाला थियो हो।
6 महिना घाम लाग्ने टाइपको हो क्या हो?
क्लास हुँदाखेरि त्यही त्यो 6 महिना घाम लाग्ने, अनि घाम नलाग्ने, अनि छिनमै पानी पर्ने, छिनमै हिउँ पर्ने, छिनमै घाम लाग्ने, ओहो कस्तो देश रहेछ यो।
ए त्यो वाला, ए एसडिआई होइन भनेपछि
अनि त्यो हरियो लाइट ल्याएको थियो अरोरा,
ए झन् ऊ इकोलोजी पढाए मान्छे झन् होइन
अर
अनि त्यो अरोरा के ओहो यस्तो देखिने ठाउँ यार, यो त स्वर्गै हो क्या हो भन्ने चाहिँ भयो कि।
फरेस्ट्री। अँ
अब त्यो कलिलो दिमाग होइन।
स्कुल लेभलदेखि नै त्यो नोटिस चाहिँ थियो स्कुल।
नर्वे भने त मलाई सुरुदेखि नै थाहा थियो, स्कुल लेभलदेखिकै।
ए
अनि त्यसो त्यही भएर अब अनि अर्को यहाँ आउनु कारण चाहिँ के भन्दाखेरि सुरुमा पढेको पैसा लाग्दैन थियो नि त।
अँ
त्यही अब त्यो कहानी जति कोट्याउँदै गयो त्यति नयाँ नयाँ कहानी निस्किन्छ होइन, नयाँ मतलब एक्सपिरियन्सहरू।
उम्, अँ,
मेरो खासमा विदेश आउने प्लान थिएन होइन।
उम्,
ब्याचलर पछि म न सरकारी जागिर खान्छु न विदेश जान्छु, आफ्नै केही इन्टरप्रेनरसिप गरेर बस्छु भनेर सोचेको होइन। अनि त्यसपछिबाट आफ्नै फ्रिल्यान्सिङहरू काम गरिरहेको थिएँ। अनि एउटा साथीले चाहिँ मलाई के भन्यो भने अब मास्टर्स त जेआर नै गर्ने छ होइन, म मास्टर्स जोइन पनि गरिसकेको थिएँ काठमाडौँमा खासमा। म
उम्,
त 2 वर्ष यहाँ नेपाल बसेर मास्टर्स गरिस् भने तेरो डिग्री मात्र हुन्छ, त विदेश गएर चाहिँ पढिस् भने तँसँग डिग्री पनि हुन्छ, तैँले अलिअलि काम गरेर पैसा पनि पाउँछस्, पैसा पनि कमाउँछस्, क्यापिटल नै हुन्छ, केही गर्न सक्छस् होइन।
उम्, उम्,
एन्टरप्रेनरसिप गर्ने भने क्यापिटल छैन अहिलेसम्म, के गर्छस्, कहाँबाट जुटाउँछस् होइन।
उम्,
त्यही भएर अनि यसो बुझ्दै गएको नर्वेमा त पढेको पैसा पनि नलाग्ने, ल अब के चाहियो, न मरिमरि काम गरेर चाहिँ फी तिर्न पर्ने भने टेन्सन न केही।
उम्, अँ,
त्यही भएर नर्वे एप्लाई हानेको, अब यहाँ अहिले यहीँ छ। अब के गर्नु,
उम्।
अनि त्यही हमारमै मात्र, मतलब त्यो एभन्स त त्यही कलेजमा मात्र हालेको थियो कि अरूमा नै हालेको थियो?
अब यसको नि कहानी छुट्टै छ क्या फेरि।
भन न, हामीसँग टाइमै टाइम छ।
अँ, टाइम चाहिँ के भयो बरु एकचोटि हेर्नु पर्ने।
2020मा चाहिँ, 2020 मतलब म 2019को मेमा पास आउट हो। त्यसपछि लगत्तै चाहिँ त्यो साथीहरूसँग कुरा भएर चाहिँ आइल्सतिर भनौँ न 2019को डिसेम्बरतिर मैले एप्लाई गरेको थिएँ नर्वेमा। म आफूले होइन, फेरि एपोलो कन्सल्टेन्सी थाहा नि, त्यो मार्फत एप्लाई गर्न लागेको थिएँ।
उम्,
3टामा गरिदिएको छु भन्थ्यो है, मलाई थाहा छैन, गर्दै गर्दैन।
ए अँ,
डकुमेन्ट सकुमेन्ट सबै लिएर 5-6 हजार सुरुमा लिएर एनएमबियु अनि एनटिएनयु अनि त्यही इनल्यान्डमा गरिदिएको थियो अरे होइन।
उम्,
अब कुर्दा कुर्दा त्यसको त्यो वर्ष आएन, कहीँबाट केही रेस्पोन्स पनि आएन के। अनि अब अरू अन्ततिर जान मन नलाग्यो, अब नर्वेमा 3टा एप्लाई गरेको भएन, अब it's okay ठिकै छ केही भएन भनेर अनि मैले नेपालमै मास्टर्स जोइन पढ्न थालिसकेको थिएँ कि।
उम्,
अनि त्यसपछि चाहिँ अब अर्को वर्ष 2020को डिसेम्बरमा लास्ट डेट थियो। अनि मेरो ब्याचलरको साथी चाहिँ किरण घिमिरे भन्ने एनटिएनयुमा पढ्थ्यो होइन, त्यसमा फोन गरिरहेको थिएँ। अनि त्यसले मलाई करले ए गर्न गर भनेर लास्ट दिनमा लौ त नि भनिस् म गर्छु भनेर अनि गरेको।
उम्, ए
त्यो चाहिँ आयो फेरि मेरो
ए
आफैले गरेको त्यो चाहिँ?
आफैले गरेको चाहिँ एडमिसन लेटर आयो कि, दङ्ग परेर।
त्यो पनि त्यो चाहिँ एउटामा मात्रै गरेको थियो।
त्यो चाहिँ त्यही एउटामा गरेको थिएँ कि मैले, त्यही इनल्यान्डमा होइन, त्यसको मात्र डेट थियो, अरूमा कहीँ के पनि थिएन।
ए ए
लौ त नि भनेर गरिदिएको।
त्यसको सबभन्दा ढिलो हुँदो रहेछ क्या, लामो समयसम्म डेट क्या त्यसको।
ए
मेरो एडमिसन लेटर त अर्को एउटा साथीको ऊ राधा पनि आयो नि त मसँगै, त्यो राधाको चाहिँ अप्रिलमै आएको थियो अरे एडमिसन लेटर, मेरो चाहिँ जुनको लास्ट डेटमा आएको थियो कि।
ए सायद त्यो वेटिङ लिस्टहरू यताउति केहीमा थियो कि।
म त्यही फालिँदै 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 लास्टमा कोही आएन नि, मलाई यसो दियो कि।
एक वर्ष अगाडि नै एप्लाई गराएको थियो भन्ने नि भयो होला सायद।
अँ अँ
त्यस्तो भयो नि। अब ऊ त्यो राधा चाहिँ फरेस्ट्रीमा पढ्दाखेरिको एक ब्याच जुनियर हो नि त, अनि अहिले यहाँ मास्टरमा चाहिँ एउटै ब्याच भयो कि, म एक वर्ष ढिला भएर
ए ए
ए ए
कुरो त्यस्तो।
सही होला। त्यो बाहेक चाहिँ के मनपर्छ त नर्वेको?
त्यो बाहेक
धेरै नर्वे भयो होला। अनि नेपाल चाहिँ कतिको याद आउँछ दाजु तिमीलाई?
नेपाल जाने हो क्या?
नेपालको
फर्कियो कि फर्कियो छैन एकचोटि आएर?
फर्केँ म, किन नफर्किनु, नेपाल त दुईचोटि फर्किसकेँ नि दादा यार।
ए दुईचोटि गइसक्यो है? सही हो, सही हो। कहिले कहिले गयो?
सुरुमा कहिले भन्दाखेरि म आएँ अगस्तमा, अर्को अगस्त एक वर्ष भयो, त्यसपछि म जनवरीमा गएको।
ए हामी एकचोटि सँगै गएको थियौँ नि, सँगै उहाँ एयरपोर्टमा भेट भयो क्या।
ए अँ त यार, टर्किसमा अँ भने
ए हेर त, यिनीहरू त्यो आफै गफ बनाएर अनि त्यसपछि गएर यही कुरा गर्नु पर्छ भनेर
दङ्ग परिहाल्यो उसलाई र एन्जिलालाई के
ए होइन,
गरेर जस्तो क्या।
होइन भने ल कुरो निस्किन्छ कि यस्तै मानिससित नि है, किन ढाँट्नु भन न।
ल ल,
त्यही टर्किसमा भेट भयो होइन त, दौडेर ढिला भएको थियो होइन,
टर्किसमा भेट्यो त नि। कसको
के भएर लेट भएर अनि
ओ यो भयो के यो अब के भन्नु, यो टर्किस एयरलाइनका मान्छेहरूले यो भिडियो हेरेछन् भने तिमीहरू सुध्रा भन्न चाहन्छु।
त्यसलाई त तिमीले अरेबिकमा बोल्नुपर्छ होला ब्रो।
हो र होइन होला, ठिकै
अनि के त नि,
हदल हदल
छ।
अलि ल देऊ न।
हदल गर्दै।
के भयो भन न, ऊ म र राधा चाहिँ फर्किरहेको थियो होइन, मतलब नेपाल जान लाग्थ्यो। टिकट पनि एकैचोटि त्यो बोर्डिङ पास लिने ठाउँमा सँगै गयो क्या, हामी सँगै जाने हो भनेर होइन। मलाई चाहिँ अगाडिको टिकट दिए, सिट नम्बर दिएछ, उसलाई चाहिँ पछाडिको सिट नम्बर दिएछ। म अगाडिको ढोकाबाट जानु भने त्यसलाई चाहिँ पछाडि ढोकाबाट जानु। अनि त्यहाँ ओर्लेपछि त अनि त्यो टर्कीमा अब मान्छे हिँडे हिँडे हुन्छ, एक ठाउँ रोकिने कुरो भएन।
ए
अनि कहाँ आइसकेपछि उनीहरूलाई भेट भयो, अनि म त्यसलाई खोजिरहेको छु, पर्खिरहेको छु।
अँ
अनि त्यो प्लेनको पो अगाडि र पछाडिको ढोका होला नि त होइन र?
सिटै फरक फरक के।
हो त्यही त, प्लेनको सिट हो नि त त्यो, बोर्डिङ हुने गेट त फरक होइन होला नि त।
अँ
बोर्डिङ हुने गेट कहाँ, यहाँबाट चढ्ने गेट, उता झर्ने गेट चाहिँ
होइन तर
टर्कीबाट प्लेन चढ्नेवाला गेट त फरक होइन नि त।
होइन मतलब। अनि ओर्लिसकेपछि चाहिँ कहाँ हो कहाँ हो भयो के,
ए
ए यहाँबाट उनीहरू छुटछुटै पऱ्यो, ओर्लेपछि ऊ मास्तिर
अँ
ए ए ए
गयो, ऊ तलतिरबाट गयो होला,
फरक परिदियो के त्यहाँ।
ए यहाँ चाहिँ
अँ किनभने त्यहाँ त माथिबाट अगाडिकोबाट ढोकाबाट निस्किँदाखेरि चाहिँ सिधै माथि आउँछ, अनि उता चाहिँ तल झारेर भर्याङबाट अनि ल्याउँछ नि त होइन।
तल झारेर। अँ
ए त्यसरी चाहिँ ए अँ
अनि त्यही बिचमा उनीहरूलाई भेट भयो के, अनि सँगै जाउँ भन्छ नि, अब कुरे कुरे चाहिँ यसो पछाडि हेर्छु कहीँ कहीँ
अनि खोज्न गएको त हामी अनि माथि चाहिँ होइन।
खोज्न गएको थियो। अनि पछि अनि
फोन गरेँ नि त अनि
कहाँ फोन हुन्छ त्यहाँ, फोन हुन्छ
तिम्रो फोन त थियो होला नि त यहाँबाट गएको युरोपमा त ओभरअल।
टर्की फेरि अर्कै होला नि त फेरि होइन,
ए त्यहाँ अब त्यस्तै अब आउट रोमिङ धेरै कार छ त्यो बेला, विद्यार्थी जीवन, पैसाको माया, त्यो हो नि त कुरो।
ल ल
सङ्घर्ष।
सङ्घर्ष भनौँ न, 1-2 क्रोनर जोगाउनलाई कति सङ्घर्ष गरिन्छ,
ओके ओके।
त्यो भयो। लास्टमा भेट भएर अनि त्यसपछिबाट गयो। त्यो दोस्रो प्लेनमा नि कहाँ हो कहाँ टिकट आएको त यता दुईजनाको, तिमीहरू पनि पछाडितिर थियो कि
बिर्सेँ यार मैले। अँ तर जे होस् हामी सँगै थिएनौँ।
होइन? सँगै थिएन।
अनि त्यसपछि कहिले फेरि?
त्यसपछि अनि ए म त्यो बेला किन गएँ भनेर सोध न, बिहे गर्न गएको नि।
किन? ए ओके।
बिहे गरेँ, अनि बिहे गरेर आएपछि अनि ऊ बुढीको एप होइन नि, बिचमै हो, सेकेन्ड इयरमा गएको।
मास्टर सकेपछि गएको तिमी? ए ए दिएछ है सेकेन्ड इयरमा बिहे गरेर आज ल्याउनलाई, तिमी त बुढी ल्याइसक्यो नि त।
यस्तै
त्यसको कति कहानी छ
कहानी नै कहानी।
ल भन्न मिल्छ नि भन के अरे, अनि
भन्न मिल्छ, तर केही फरक नपर्ला होइन
पर्दैन,
नपर्दैन के नि।
यस्तो।
तिमीलाई पर्दैन भने हामीलाई पर्दैन।
होइन होइन, त्यो सेकेन्ड इयरमा यस्तो दिन मलाई के अरे सेकेन्ड इयरमा गएँ म होइन, बिहे गरेर आयो, अनि उसको एप्लाई गरेको थियो। अब त्यो बेला नियम के थियो भने एक वर्ष एटलिस्ट एक वर्ष चाहिँ हुनपर्छ स्टुडेन्ट स्ट्याटस मेन स्टुडेन्टको भन्ने थियो नि त त्यो युडिआईमा फ्यामिली इमिग्रेसन एप्लाई गर्दा।
हो हो अँ
हो र यहीँ भइसकेकोलाई?
जस्तो तिमीसँग एक वर्ष चाहिँ बाँकी छ भने मात्र ल्याउनु मिल्छ,
स्टुडेन्टमै एटलिस्ट एक वर्ष छ भने चाहिँ ल्याउनु मिल्थ्यो क्या।
अँ त्यो बाँकी छ भने चाहिँ त्यही त हो, त्यो त हो।
नत्र मिल्दैन, बाँकी छ भने। अनि त्यो बेला म अलिकति बिरामी पनि भएको थिएँ क्या, अनि अब सेप्टेम्बरमा सर्जरी गर्नु थियो, त्यो कारणले चाहिँ अनि मैले एक वर्ष एक्सटेन्सन गरेँ, अनि त्यो भएको कारणले चाहिँ अनि एप्लाई गर्नु मिल्यो कि।
ए त्यही त त्यही त, नत्र नर्मल्ली सेकेन्ड इयरमा पुगिसकेपछि दिँदैन क्या,
अँ अँ
दिँदैन रे भन्ने सुने मैले।
अँ जस एक वर्ष हुनुपर्छ नर्मली, तर कोही कोही त दिइ नै रहेको हुन्छ त्यो अलिकति।
अहिले त वेटिङ टाइमै कति छ यार, त्यो बेलामा 7-8 महिना थियो वेटिङ टाइम।
तर अनि एप्लाई गरिसकेपछि त आउनु त पाइयो होला नि त होइन, एक वर्षपछि भए पनि होइन त?
पायो,
ए
होइन पाएन नि,
आउन पायो मतलब।
दिँदैन क्या हो?
कहाँ दिँदैन नि,
होइन, सुरुमा एप्लाई गर्दाखेरि चाहिँ यति एटलिस्ट एक वर्ष बाँकी छ भने पायो कि
दिएन त्यसरी पनि। यहाँबाट एकजना दाइ फर्किनु भएको थियो, मैले भेटेको, त्यो दाइको चाहिँ त्यसरी उयो गर्दाखेरि अब धेरै समय नभएर अनि दिएन क्या, अगाडि नै एप्लाई गरे पनि।
हो र। खोइ मान्छे यो प्रोसेस केस कसले हेर्छ त्यो अनुसार भयो
ए
फरक पर्नु।
के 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 के।
अनि नेपाल गएर बिहेर आयो त्यो बेलामा।
त्यसपछिबाट त्यही दुईचोटि भयो। अहिले अब कति भयो भने नेपाल नआएको 2 वर्ष भयो। अहिले चाहिँ अलिअलि याद आउने हो कि न्यास्रो लाग्ने हो कि होइन, त्यो बच्चैदेखि चाहिँ हिँडेको बाटो, त्यो साथीहरू होइन, अनि त्यसपछिबाट त्यो भनौँ न एउटा मेमोरी हुन्छ नि त हरेक ठाउँको। त्यो चाहिँ त्यो प्रायः त्यो म अहिले जहाँ काम गर्छु नि त्यहाँ काम गर्ने बेला मेरो दिमाग त्यहीँ घुमिरहन्छ, कहिले जाने होला त्यहाँ, कहिले जाने होला फेरि।
सानसानो कुराहरू क्या है, फेरि त्यो ठुल्ठुलो कुरा पनि होइन क्या,
ठुल्ठुलो कुरो नि होइन, सानसानो कुरो। अनि त्यो जस्तै यहाँ आउनुभन्दा अगाडि छोडेर आएका त्यो फुलका गमलाहरू, कता फुलहरू, म त प्लान्ट लभर हो कि, मेरो रुममा पनि कति एउटा कर्नर चाहिँ पुरै प्लान्ट प्लान्ट छ कि होइन, त्यसो मन पर्थ्यो मलाई प्लान्टहरू।
घरको झ्याल हुन्छ नि। फक्रिसक्यो होला नि तिनीहरू अहिले है। ए
अनि आफूले त्यत्रो चाहिँ रोपेर हुर्काएर बढाएर राखेको थियो गमला, त्यो फुलहरू होइन, हाइड्रेन्जियाहरू, बगमबेली, रोजहरू, के अरे
एउटा कविता नि भनिदेऊ त ल भने। एउटा कविता।
त्यसमा एउटा कविता भनिदिनुहोस् त।
जस तिनीहरू याद
छ कुनै याद छ कविता? तिमी अलिकति साहित्यिकतिर पनि अलिकति छ नि होइन तिम्रो झुकाव?
हल्का हल्का मात्र होइन, म पुरै मेरो भित्र चाहिँ अलिकति एउटा साहित्यको रस चाहिँ छ जस्तो लाग्छ है।
बोल्दाखेरि पनि तिम्रो अलिअलि छ है।
किन भन्दाखेरि म 10 क्लास हुँदाखेरि पल्पसा क्याफे चाहिँ त्यो उपन्यास अच्युत घिमिरे बुलबुलको आवाजबाट सुनेको थिएँ। त्यो सुनेपछि मेरो भित्रबाट यस्तो ऊर्जा जाग्यो कि मैले त्यो बेला 10 कक्षाको चाहिँ दसैँ र तिहारमा एक महिना बिदा हुन्थ्यो नि, एउटा उपन्यास लेखेँ मैले 55 पानाको
लेखेकै।
आमा छापेछौ?
लेखेकै पुरै कापीमा, छापे चाहिँ छैन है।
छापेको छौ त्यो?
अब भविष्यमा एडिटिङ चाहियो होला अलिअलि।
छाप्नु पर्ने यार,
टपिक सोध न, टपिक
भन त।
क्या
आशा इच्छा पुरा नहुँदै डुब्ने जिन्दगी,
आमा
नाम के हो त, टाइटल चाहिँ?
त्यही हो बक्लोल।
त्यही रे।
कस्तो लामो त टाइटल त्यो त पल्पसा क्याफे अनि त्यसपछि मुनिपट्टिको आशा इच्छा पुरा नहुँदाको पो भयो त बल्ल माथिको मेन टाइटल चाहिँ चाहियो।
अब त्यही भन्थ्यो सबैले त्यो बेला, मेरो दिमागले जति भए त्यति लेखेँ भाइ,
ए ल ठिक छ,
जस लेखेँ म। अनि त्यसपछिबाट बेला बखत कविता गजलहरू मसँग डायरी छ होइन, यत्रो डायरी, त्यो आधी जति चाहिँ मैले गजल लेखेर चाहिँ भरेको छु होला कि। त्यो चाहिँ +2 पछि हो गजल लेखेको चाहिँ फेरि होइन।
सही हो यार। नर्मली कस्तो टाइपको लेख्छौ तिम्रो?
एउटा सुनाइदेऊ नि त।
अहिले त याद छैन, अब पहिले भन्नुपर्थ्यो नि।
ठिक छ।
के अरे कस्तो हुन्छ भने मैले लेख्ने गजल चाहिँ प्राय रोमान्टिक टाइपकै हुन्छ, रोमान्टिसिजम, त्यो प्रेमसँग सम्बन्धित, प्रेम धोका सम्बन्धी। तर मैले कविता लेखेँ भने कविता चाहिँ मेरो क्रान्तिकारी टाइपको कविता हुन्छ कि।
आमा।
मैले 2-3 वटा यस्तो कविता लेखेको छु होइन, त्यो मैले सायद 2017-18तिरै पोस्ट गरेको थिएँ फेसबुकमा, तर त्यो कविताले अहिले पनि त्यो हेऱ्यो भने सार पाउँछ कि, त्यसले त्यसको अहिले पनि त्यो उत्तिकै जीवित महत्त्व छ क्या,
युगान्तकारी भन्छ नि होइन?
युगान्तकारी हो।
खडा।
त्यो चाहिँ लगभग 2 पानाको छ त्यो कविता होइन। त्यो बेला म थुप्रै लेख्थेँ यार, अहिले म सङ्घर्षले मलाई डुबायो क्या, सङ्घर्ष भन्यो खालि
त्यो अस्ति आन्दोलनको के अरे जेनजीको ऊ मुभमेन्ट अगाडि त्यही कविता त पढेन नि तिमीहरूको? तिम्रो?
होइन, त्यो होइन। त्यसलाई मैले अस्ति चाहिँ कपीमा लेखेको त कपी त नेपालमा कहाँ गयो कहाँ गयो, अब खोज्न पऱ्यो एकचोटि भनेर चाहिँ फेसबुकमा यस्तो स्क्रोल कति लाग्यो यार, कति स्क्रोल गर्नु माथि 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 माथि, बल्ल बल्ल भेटाएँ। जे छ अब त्यो केही समयपछि त्यो म फेरि एकचोटि रिपोस्ट हान्छु कि, किनभने त्यो समय फेरि त्यो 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 कविताले जुन सिनारीलाई कभर गरेको थियो नि
रिपोस्ट हान्यो भने त्यो बेलामा के थियो र त्यो बेलामा के भयो, के चलिरहेको थियो
त्यो बेलामा पनि यस्तै नेपालको राजनीति यस्तै त हो नि।
होइन? अहिले अब जस्तै तिमीलाई यो बेला त अब त्यो जेनजीको आन्दोलन भएर खोज्यौ होइन?
त्यो बेलामा पनि त्यो राजनीतिक नै कविता थियो कि त्यो एकदम यो क्रान्तिकारी टाइपकै, एकदम त्यो जोस, त्यो एउटा एउटा गीत छ नि
ए तिमी त साँच्चै राजनीतिक लगाव भएकै भएको छैन, तिमी त केमा थियौ अरे पहिला?
छडा न त्यहाँ मलाई बेकार, त्यो एकजुटमा एक जुगमा एक दिन एकचोटि आउँछ उलट पुलट ल्याउने भन्ने गीत छ नि, त्यस्तै खालको छ कि त्यो कविता। त्यो कवितालाई चाहिँ गीत बनायो भने एउटा त्यो खत्रै बन्छ कि।
ए देऊ नि त अब।
अहिलेको एउटा त्यो एउटा के अरे एउटा छ नि एउटा के अरे पखन म भन्छु,
को हो अब के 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 एउटा के छ
एउटा पार्थलाई छोडेर रणभूमिमा जाने एउटा कृष्ण, त्यो त गीतै बिर्सेँ कि, भर्खर रिसेन्ट निकालेको कि त्यसले फेमस भएको कि।
भर्खरको रिसेन्ट के कुन चाहिँ? त्यो अस्ति यही आन्दोलनमा अलिकति उ भएको त्यो नि मुभीको गीत होइन त्यो?
मुभीको नाम गीत हो र
अँ, निश्चल बस्नेतहरूको यो अहिले उठ जाग यस्तै के भन्ने टाइपको छ
सुने सुने जस्तो लाग्यो मलाई, तर
उठ जागा भन्ने होइन कि पह
क्या त, बनाउने छौँ हामी भन्ने होइन त्यो?
त्यो होइन, त्यो महाभारतसँग सम्बन्धित छ कि कृष्ण र पार्थको हो क्या,
होइन? ए ए अँ अँ टिकटकमा भाइरल भएको थियो होइन?
याद आयो नि अब। हो त्यही हो क्या, त्यस्तै खालको।
अँ। ए दिनु पऱ्यो नि त अब गायकहरूलाई।
कदम चाल नि त अगाडि बढाउ, के थाहा न चलिहाल्छ।
हेरौँ होइन, त्यो जे नै हुन्छ।
अनि तिमी त राजनीतिक साँच्ची लगाव भएको मान्छे पनि हो क्यारे, के छ तिम्रो?
राजनीतिक लगाव भन्न नि मिल्छ, नभने नि हुन्छ।
संलग्नता भएको मान्छे होइन, अहिले पहिला त थियो नि।
होइन, पहिला पहिला संलग्नता हो, अहिले चाहिँ पुरै एकदम ओपन लिबरल, जे कुरा ठिक हो त्यो ठिक हो, होइन भने होइन, गलत हो भने गलतलाई चाहिँ भन्ने स्थितिमा त छु है म अहिले चाहिँ।
पहिला पहिला कस्तो हुन्थ्यो भन नि त।
पहिला अब हेर,
यो जुन झोलातन्त्र हेनतेन भन्नेको भन्छन् नि, त्यो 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 बेलाको मतलब त्यो फिलिङ या अब त्यो सिचुएसन, त्यो इभेन्ट कस्तो हुन्छ त्यति बेला?
त्यो बेलाको चाहिँ कसरी म लागेँ, कस्तो कस्तो एक्सपिरियन्स गरेँ, अनि के देखेर चाहिँ म एकदम ओहो भनेर झस्किएँ, अनि कसरी म बिस्तारै बाहिर निस्किएँ, त्यो सब भन्छु है म अहिले।
हो। ल।
ल।
हेर, नेपालमा चाहिँ यदि सरकारी क्याम्पस कोही पढायो भने होइन, 11, 12 अथवा ब्याचलरदेखि त्यो मान्छे केही न केही हिसाबले राजनीतिमा चाहिँ लागेकै हुन्छ कि इङ्गेज भएकै हुन्छ। त्यसलाई त्यसको मनसाय नभए पनि त्यसलाई जबरजस्ती भए पनि लादिएकै हुन्छ क्या राजनीति। त्यो राजनीति हो विद्यार्थी राजनीति होइन। त्यसको चाहिँ म अहिले एकदम खुलेर चाहिँ त्यसको विपक्षमा चाहिँ वकालत गर्ने चाहिँ वकिल त होइन होइन, तर एउटा
विरोध गर्छ।
तर पनि गर्छौ तिमी।
स्वच्छ नागरिक हो कि, स्वतन्त्र नागरिक हो। म चाहिँ किन यो भन्छु भने म जब +2 पास गरेँ होइन, +2सम्म त मलाई केही पनि थाहा थिएन। त्यो घरतिर वरपर छिमेका जे हो त्यही हो हेऱ्यो होइन, भोटिङ राइट्स पनि थिएन त्यो बेलासम्म। तर जब चाहिँ +2 सकेर अब ब्याचलर जोइन गर्ने बेला भयो होइन, सिनारी हो के यसो हेरेँ। अब इन्ट्रान्स प्रिपेरेसन गर्ने बेलामा सुरुमा त इन्जिनियरिङको गरियो, त्यो बेला त केही पनि थिएन, त्यही बस पढाइ पढाइ पढाइ। अनि त्यसपछि अब इन्जिनियरिङमा चाहिँ स्कलरसिपमा नाम ननिस्किएर पेमेन्टमा चाहिँ निस्केपछि होइन, म चाहिँ त्यो अब पे गरेर नपढ्ने, यता स्कलरसिपमै जसरी भए पनि टेक्निकल सब्जेक्ट केही पढ्ने भन्ने थियो। त्यो भएर एग्रिकल्चरको चाहिँ प्रिपेरेसनतिर लागेँ। एग्रिकल्चर चाहिँ प्रिपेरेसन गर्दाखेरि म चाहिँ रामपुरमा गएर बसेँ कि 2-3 महिना। त्यो बेला चाहिँ अलिकति मैले चाहिँ के रहेछ त विद्यार्थी राजनीति भनेर त्यहाँनिर अलिकति देख्न पाएँ क्या होइन। अनेरा सोबी क्रान्तिकारी नेभी सङ्घ, त्यहाँ चाहिँ पढाइ कम झगडा धेरै, रातभर आमा खुकुरी लिएर हिँडेको छ, थर्का छ, what hell के त्यो पढ्ने ठाउँ के रामपुरको त्यो होस्टेल, यस्तो दामी फेसिलिटी, पढाइ त्यो पढाइ हुने ठाउँ, त्यो भनौँ न बिल्डिङ। एग्रिकल्चर पढाइ त होइन, तर त्यहाँ गएर हेर्दाखेरि पनि ओहो यस्तोमा पढाइ हुन्थ्यो पक्कै पनि राम्रो होला भन्ने भयो नि त मलाई त होइन। तर त्यहाँ चाहिँ माहौल मैले अलिकति थाहा पाइसकेको थिएँ कि ओहो यस्तो हुँदो रहेछ यार भनेर, डरको माहौल के, डरै डरै भन्नु पर्ने। अनि त्यसपछि अब त्यो एग्रिकल्चरमा पनि मेरो भएन, अनि मेरो लास्टमा फरेस्ट्रीमा भयो कि होइन।
ए।
टियु अन्तर्गतकै चाहिँ हेटौँडामा, हेटौँडा क्याम्पसमा फरेस्ट्रीमा नाम निस्क्यो र स्कलरसिपमै नाम निस्क्यो। त्यो बेला अनि फर्म भर्न जाने बेला चाहिँ एउटा त्यहाँको सिनियर दाई, म सिनियर हो भनेर आएको थिएँ होइन। अनि त्यसपछिबाट फर्म भरिदिने होइन। अनि त्यसपछिबाट के छ भाइ, ओहो तिमी त कति राम्रो कति ट्यालेन्ट भनेर त्यो प्रेज गरेर त्यो आफ्नो पना त्यो नजिक्याउने के, एकदम उसको चाहिँ एकदम जन्म जन्मदेखिको चाहिँ रिस्ता नाता जस्तो चाहिँ देखाइदिने के। क्याम्पसको परिसरमा छिर्नु थियो, ओहो भाइ के छ, ओहो भाइ के छ, ओहो दाइ के छ, नमस्ते दाइ, ह्यान त्यान, एउटै मान्छेलाई 10 चोटि जति हात मिलाउँथ्यो होला यार तिनको, त्यस्तो के त्यहाँनिर। म चाहिँ अनि कुन सङ्गठनको चाहिँ दाइले मलाई रिसिभिङ भन्थ्यो कि, रिसिभ गरेर चाहिँ भने अनेरा सोबी हो होइन। अब त्यो दाइ सुरुमा साइकोलोजी कस्तो हुन्छ भने एउटा भर्खर +2 पास गरेर चाहिँ गएको विद्यार्थी सुरुमा जो दाइ अथवा दिदीको चाहिँ कन्ट्याक्टमा जान्छ, अलिकति भयो भने नजिकको चाहिँ त्यही मान्छेसँग चाहिँ हुन्छ के। अनि उसले जे भने त्यही चाहिँ हो र दाइ भन्ने हुन्छ होइन। उसले जे भने त्यही ए अँ दाइ भन्ने हुन्छ, जहाँ बोलायो त्यहीँ जाने भन्ने हुन्छ। किन भन्दाखेरि अब हाम्रो अब यो सायद मान्छेको नै नेचर होला, नेपाली मात्र होइन सायद सबै मान्छेको नेचरै होला, जसले हेल्प गर्यो ऊप्रति अलिकति वफादारिता चाहिँ यदि त्यो मान्छे फटाहा छैन भने है देखाउँदैन क्या वफादारिता। त्यो कारणले चाहिँ म चाहिँ अनेरा सोबीमा लागेँ होइन। कार्यक्रम हुँदाखेरि उता हुँदाखेरि उता हुँदाखेरि हाम्रो 80 जनाको के ऊ थियो क्लास थियो, दुईवटा सेक्सन थियो, 40-40 जना। त्यसमा चाहिँ हाम्रो भनौँ न टोटल लगभग लगभग 25-30 जना अनेरा सोबीको ग्रुपमा थियो, अनि अर्को 25-30 जना नेभी सङ्घमा थियो, अनि अर्को चाहिँ 10-15 जना क्रान्तिकारीमा थियो क्या।
कुन के हो भनेर पनि भन्दै मलाई त त्यो पनि थाहा छैन है कुन के को हो।
अनेरा सोभि भनेको एमालेको भातृ सङ्गठन हो, विद्यार्थीको विद्यार्थी सङ्गठन। नेविसङ्घ भनेको काङ्ग्रेसको हो, अनि अखिल क्रान्तिकारी, अनेरा अखिल क्रान्तिकारी भनेको चाहिँ माओवादीको हो क्या, होइन? त्यो यस्तो एउटा त्यो भुमरी रहेछ नि, त्यहाँ छिरेपछि धेरै कुरा देख्न पाइयो क्या। मलाई अहिले यति दुःख लाग्छ, के दुःख लाग्छ मलाई सुरुमा के भएको थियो भन्दा पनि दुःख चाहिँ कहाँ लाग्छ भन्ने चाहिँ म भन्छु है। त्यो बेलामा जति पनि साथी हुन्थ्यो नि, जस्तै +2मा एउटा क्लासमा 40 जना थियो भने नि, त्यो 40 जनासँग सबैसँग चाहिँ राम्रो एकनासको सम्बन्ध हुन्थ्यो कि आफ्नो बेन्चमा बस्ने चाहिँ एक्स्ट्रा भइहाल्यो होइन, तर त्यो बाहेक अरू सबैलाई हेर्ने नजरिया चाहिँ कस्तो हुन्थ्यो, यो त मेरो साथी हो भन्ने हुन्थ्यो कि। तर त्यहाँ यस्तो स्कुलिङ गरिन्थ्यो, यस्तो चाहिँ मोटिभेसन, त्यो काउन्सिलिङ गरिन्थ्यो नि, त्यो विद्यार्थी राजनीतिकमा चाहिँ केन्द्र बनाएर त्यो ग्रुप बनाएर बस्नेहरूले नेवी सङ्घको तेरो साथीहरू होइन, त्यो दुश्मन हो, क्रान्तिकारीको तेरो साथी होइन दुश्मन हो भनेर चाहिँ त्यस्तो खालको स्कुलिङ गर्थ्यो कि। त्यो सिधै भन्दैन थियो कि त्यो दुश्मन भनेर, तर यस्तो माहौल क्रिएट गरिदिन्थ्यो कि म त्यो क्याम्पस परिसरमा छिर्ने बित्तिकै उताबाट अर्को कोही साथी आइरह होइन, त्यो साथी चाहिँ यदि अर्को सङ्गठनको हो भने त्यसलाई मैले आँखाले हेर्दा पनि हेरिदिन्थेँ कि, यदि हेरिरहेछ भने नि यस्तो गरेर म अगाडि बढ्थेँ कि, न ऊ गर्ने न केही नथिङ। उसले पनि मलाई त्यसरी नै हेर्थ्यो कि। एउटा मात्र सङ्गठनको त्यो काम होइन, त्यो हरेक सङ्गठनले त्यसरी चाहिँ मोटिभेट त्यो काउन्सिलिङ गरेर राख्दो रहेछ कि। त्यो चाहिँ मलाई अहिले एकदम दुःख लाग्छ कि यदि त्यो चाहिँ नभए भए होइन, त्यो नभए भए मेरो चाहिँ ब्याचलर यति राम्रो हुन्थ्यो होला। अहिले पनि राम्रै भएको थिएन, पढाइमा त धेरै राम्रो, तर पढाइको साथसाथै अरू कुराहरू त्यो साथीसँगैको कुराहरू पनि यति राम्रो हुन्थ्यो होला, यति चमकदार त्यो यादगार हुन्थ्यो होला जस्तो लाग्छ कि त्यो। किन भन्दाखेरि अरे साथी हो नि यार, दुश्मन त होइन नि त। त्यो चाहिँ मलाई एकदम दुःख लागेको कुरो हो कि म अस्ति रिसेन्टली त्यो जेनजीकोमा चाहिँ त्यत्रो त्यो विद्यार्थीहरूलाई मारेपछि हत्या गरेपछि त्यो कोही कुनै विद्यार्थी सङ्गठन चुइक्क नि बोलेन कि होइन। त्यो बेला त सायद मलाई मात्र होइन, त्यो हरेक नेपालीलाई चाहिँ निन्द्रा लागेको थिएन होला 2-3 दिन, त्यो हप्तैभरि होइन। त्यो बेला मेरो दिमागमा यही घुमिरहेको थियो कि हे भगवान्, त्यो बेलामा चाहिँ यो विद्यार्थी सङ्गठन भनेर लागेर आफ्ना साथीहरूलाई चाहिँ दुश्मन भनेर चाहिँ हेरियो। यदि तिनीहरूलाई नहेरेर होइन, त्यसलाई तिनीहरूलाई चाहिँ साथीकै रूपमा चाहिँ हरेक कुरा त्यो स्कुलमा कसरी साथीहरूलाई लिइन्थ्यो, +2मा कसरी लियो, त्यसरी ल्यायो भए कस्तो अर्कै हुन्थ्यो होला। यो त एकदम खराब स्कुलिङ रहेछ भन्ने चाहिँ मलाई एकदम अस्तिको रिसेन्ट मुभमेन्टपछि पनि मलाई यो रियलाइज भयो होइन। अब म अर्को कुरो भन्छु, म चाहिँ कसरी लागेँ होइन, कसरी लागेँ त भनिहालेँ, के के भयो भन्छु है त। अब के के हुने भने एउटाको कार्यक्रम केही छ भने त्यसलाई भाँड्नलाई अर्कोले युक्ति गर्ने कि, भाँड्ने भने त्यहाँ गएर तोडफोड गर्ने होइन, त्यो कार्यक्रममा चाहिँ अर्कोको सहभागिता नहोस्, हाम्रो सङ्गठनको चाहिँ नजाओस् भनेर उनीहरू छुट्टै प्लानिङ गर्ने। फर इक्जाम्पल त्यो भुइँचालो आएको थियो नि 72 सालमा, त्यसको कहानी छ क्या। भुइँचालोको शनिबार आएको थियो, आइतबार थियो नेवी सङ्घको चाहिँ welcome programme. अनि अघिल्लो दिन भुइँचालो आएको बेलामा हामी के मिटिङमा थियौँ थाहा छ? हामी त्यो बेला फर्स्ट इयरमा थियौँ क्या। भोलि नेवी सङ्घको चाहिँ के अरे welcome छ, अब त्यहाँ चाहिँ हामी कसरी अभोइड गर्ने त हाम्रो ब्याचकोलाई, साथसाथै अरू अरू साथीहरूलाई कसरी अभोइड गर्ने भनेर गर्दाखेरि चाहिँ स्मारक भन्ने एउटा पार्क छ हाम्रो हेटौँडामा, त्यहाँ पिकनिक अन the spot फैसला के, आजको भोलि पिकनिक पुरै हेर त,
ताकि उता नजाओस्
नजाओस् भनेर के त्यस्तो के।
अनि के फ्रीवाला हो क्या पिकनिक पनि? पैसा तिर्नु नपर्ने टाइपको हो क्या
पिकनिक? अँ त्यो त कहाँ माथि जिल्ला जिल्लाबाट पैसा ल्याइहाल्थ्यो नि तिनीहरूले, ल्याइहाल्थ्यो नि तिनीहरूले त पुरै त्यस्तो के। म त दङ्ग, अब त्यो दङ्ग पऱ्यो त होइन त्यो बेला त ओहो हो है भनेर। अब त्यो बेलाको माइन्डसेट पनि कस्तो
त्यो बेलाको माइन्डसेट भन न, तिमी पनि हो दिनु हुँदैन भन्ने खालकोमा थियो
सुन न, अब त्यो भन्छु नि त, म बिस्तारै भन्छु है त। त्यो बेला मेरो उमेर कति थियो, 19-20 भएर होइन, यस्तो काँचो माटोको उमेर हो नि त्यो बेलाको भने नि, सबै एभ्री वान के कोही पनि समझदार हुँदैन कि त्यो बेलामा। जसरी त्यो काँचो माटोलाई जुन रूप दिन्छ त्यही हुन्छ नि त्यो बिस्तारै, त्यही नै हुने हो कि त्यो बेला। हाम्रो अब त्यो दिमागै काँचो माटो, अलि राइट र रङ थाहा थियो, तर आफ्नो मान्छेले गरे भने रङ पनि भन्नुहुन्न है भन्ने त्यो टाइपको माइन्डसेट चाहिँ हुन्छ कि त्यो बेला। किन भन्दाखेरि वफादारी त भन्यो नि त मैले सुरुमै होइन, ओहो यो त आफ्नै दाइ भने जस्तो हो, यसले भनेको कुरो त ठिकै हुन्छ, गलत भए पनि भनेर के त्यस्तो माइन्डसेट थियो त्यो बेला।
जे जे भन्यो ओके हस् दाइ भन्ने होइन, अभिवादन भन्ने, त्यही थियो। त्यस्तोसम्म गर्ने। त्यो फेरि एउटा सङ्गठन मात्र गर्ने होइन कि, यदि चाहिँ त्यो अनेरा सोबीको प्रोग्रामलाई भाँड्नु भयो भने, मतलब त्यो अभोइड गर्नु भयो भने नेवी सङ्घले पनि गर्ने त्यही हो, क्रान्तिकारीले गर्ने पनि त्यही हो। त्यो स्कुलिङ के त्यो कस्तो माइन्डसेट के त्यो। त्यो प्रोग्राममा गएर त केही खाँदैन थियो नि त, केही हुन्थ्यो त, गएर नाच्थ्यो, रमाइलो गर्थ्यो होइन, त्यो थियो।
तर जसरी तिमीलाई त्यो सुरुमा गेटबाट ओहो भाइ हो यो भन्ने खालको जस्तो हुन्छ गराउँछन् भनेर होला नि त।
त्यो त त्यही हो, अब त्यो विविध कारण होइन। अनि त्यसपछिबाट त्यहाँ लाग्यो। त्यसपछिबाट अनि अर्को एउटा इन्सिडेन्ट छ, त्यहाँ सोबियो चुनाव भएको थियो होइन। सोबियो चुनावमा चाहिँ अनि त्यसपछिबाट टक्क लाएर गठबन्धन भयो क्या त्यो बेला।
सोबियो चुनाव भनेको?
सोबियो, ए ल त्यो पनि भन्छु म तिमीलाई थाहा नभएपछि। एउटा स्टुडेन्ट काउन्सिल जस्तै हुन्छ कि, स्वतन्त्र विद्यार्थी युनियन क्याम्पसमा होइन, विद्यार्थीको चाहिँ पक्षबाट चाहिँ एउटा कमिटी हुन्छ, त्यो चाहिँ अनि
स्टुडेन्ट वेलफेयर काउन्सिल भने जस्तै हो, त्यही हो, त्यही हो।
सामे
ओके ओके,
त्यस्तै हुन्छ होइन। त्यसको चुनाव थियो। अब त्यो बेला लड्ने चाहिँ अनि कसरी लड्ने भन्ने भयो। अब उता उसबाट अर्को त्यो दुइटाबाट चाहिँ गठबन्धन गरे के अरे। त्यो बेला मेन सरकारमा चाहिँ एमाले र माओवादी थियो। हाम्रो क्याम्पसमा चाहिँ गठबन्धन नेवीसँग र माओवादीको, के अरे काङ्ग्रेस र माओवादीको। किन भन्दाखेरि त्यहाँ सुरुदेखिकै दबदबा, मैले सुनेअनुसार सुरुदेखिकै दबदबा चाहिँ अनेरा सोबीको थियो अरे पहिलेदेखिकै होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ
के होइन
के थिएन ठिक छ।
के होइन
त्यो उता जोड्न जोडेको छ नि उता हेर त।
अँ छ ऊ त्यहाँ, यो होइन।
ए होइन है।
त्यो बेलादेखिको दबदबा चाहिँ पहिलेदेखिको दबदबा चाहिँ अनेरा सोबीको थियो अरे। त्योभन्दा अगाडिको सोबी जब 64 63 64 सालतिर भएको थियो, त्यहाँबाट अनेरा सोबीले जितेको थियो अरे भन्ने सुनेको थियो कि त्यो बेला थियो होइन। अनि त्यसपछिबाट चुनाव भयो। अब त्यो चुनावको बेलामा त के के भयो के के भयो होइन, त्यो छोडिदिउँ। चुनाव भयो, उनीहरूले जिते। अब हाम्रो सङ्गठनबाट चाहिँ अनि के भयो भने चुनाव हारियो, तर यो शानदार हार हो, किन भन्दाखेरि तिनीहरू दुईजना मिले जिते, हामीसँग एक्लै भएर पनि यति धेरै भोट ल्यायौँ, it's okay भनेर भोलिपल्टै हाम्रो पिकनिक
ए अँ अँ
जिल्ला माथिदेखि चाहिँ नेताहरू बोलाएर नआत्तिनुहोस् भाइहरू बहिनीहरू, हामी तपाईँको साथ छौँ भनेर ठुल्ठुला भाषण गरेर होइन पिकनिक लाग्यो त्रिखण्डीमा पिकनिक खायो। अनि त्यसपछिबाट अब पिकनिक खायो, रमाइलो गऱ्यो, अनि आयो। राति आएपछि चाहिँ हाम्रो अनि त्यसपछिबाट त्यो क्याम्पस अगाडि चाहिँ उसलाई थियो क्या नारा नारा लाएर जिन्दाबाद जिन्दाबाद, यो मुर्दाबाद मुर्दाबाद होइन। अनि त्यसपछि एउटा अर्को त्यही अर्को ग्रुपको चाहिँ साथीहरू आएर अनि त्यहाँ चाहिँ एउटा अश्लील शब्द बोलेर चाहिँ यत्राका जिन्दाबाद भन्यो। त्यहाँ त माहौल त बिग्रिहाल्यो, हल्का टुच्चन लाग्यो त्यहाँ केटाहरूले सबले होइन, प्रायले भनौँ न। त्यहाँ यस्तो भिडन्त भयो, यस्तो फाइट पऱ्यो नि त्यहाँ, यति फाइट पऱ्यो त्यो रातभरि पुलिस परिचालन गरेर म मेरो माइल दाईको चाहिँ बाइक लिएर गएको थिएँ होइन। म त त्यहाँ घरबाट 10 मिनटमा हो कि गएको थिएँ। म धरि निस्किन सकिनँ कि त्यहाँ बाइक लिएर धरि म स्किप गर्न सकिनँ कि। मास्टर्सको चाहिँ होस्टेलमा बसेर त्यो रात यति त्राई त्राई भनेर चाहिँ बित्यो होइन। रङ के मैले रङको बारेमा एक्सप्लेन गरिरहेको छु कि यो विद्यार्थी राजनीति के का लागि हुन्छ, कसको लागि हुन्छ भनेर त्यो पक्ष र त्यो पाटो के त्यस्तो भयो होइन।
बुझेँ।
बिस्तारै अनि त्यसपछिबाट म त्यो उस कमिटीमा नि बसेँ एक वर्ष, के अरे क्याम्पस कमिटीमा पनि। त्यहाँ बस्दाखेरि पनि अब षड्यन्त्र, जाल झेल, खुरापाती, त्यो के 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 त्यो सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ, यो त भित्र मनलाई थाहा हुन्छ नि त, ओहो यो त गलत हो, गलत हो, गलत हो, यसलाई त मैले सक्दिनँ सपोर्ट गर्नलाई। तर त्यो भन्न नसक्ने कि, किन भन्दाखेरि त्यो बेलाको त्यो त्यही दाईहरू, सिनियर दाईहरू हुन्थ्यो होइन, त्यो आफै सामान्य कुरा गरे पनि त्यस्तो खुलेर भन्न नसक्ने। अनि म थर्ड इयर पछि चाहिँ म अनि सर्लक्कै बिस्तारै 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 छोड्न थालेँ। अनि त्यसपछिबाट त्यो अनेरा सोबी आएपछि चाहिँ त्यो केपी ओली तेरो बेस्ट नेता को भन्दाखेरि केपी ओली भन्थेँ कि मैले, किन भन्दाखेरि कस्तो मजाको गफ गर्छ हेर्न, कस्तो गफ हान्छ, कस्तो हँसाउँछ भन्थेँ कि मैले। हेर नि त्यो बेलाको मान्छे किन मनपर्छ, कसैले मलाई सोध्यो भने किन चाहिँ तँलाई केपी ओली मनपर्छ भने त्यसको जोक सुन्न कस्तो राम्रो, वाह नेताको जोक्स रे।
अनि
त्यो बेलाको मान्छेहरू कि त्यस्तो ब्लाइन्ड फोल्ड भएको थियो कि त्यो बेला। अब त्यो बिस्तारै चेतना खुल्छ नि त, खुल्दै जान्छ नि त। जतिसुकै सङ्कीर्ण त पारेर चाहिँ स्कुलिङ गरेर राखे पनि मान्छे हो, मान्छेको चेतना त स्वतन्त्र हुन्छ नि यार होइन।
त्यो बाहिर रूपमा जे दिमागले जे भने पनि त्यो भित्री मनमा त एउटा साक्षी भाव भन्ने हुन्छ कि, त्यो साक्षी भावको कुरो छुट्टै हुन्छ कि फेरि। त्यो जसले चाहिँ साक्षी भावको मनको कुरो सुन्छ त्यसले चाहिँ सही र गलत छुट्याउन सक्छ। त्यो दिमाग भनेको खुरापाती हुन्छ कि, त्यसमा 10 थरी कुराहरू नाच्छ नि त। जसले चाहिँ दिमागको कुरो सुन्छ त्यसले चाहिँ आफ्नो मान्छेले भने चाहिँ गलत पनि सही, अनि अरूले भनेको चाहिँ सही पनि गलत भन्ने हुन्छ कि। त्यस्तो हुन्छ कि। अब मेरो चाहिँ बिस्तारै चाहिँ साक्षी भावले चाहिँ यो माइन्डलाई चाहिँ हाबी गर्दै गयो, मतलब रिप्लेस गर्दै गयो। त्यो भए चाहिँ म बिस्तारै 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 छोड्दै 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 गएँ कि।
रिप्ले गरेर।
कसरी छोडेँ भन्दाखेरि अब उनीहरूको केही प्रोग्राम हुन्छ भने मैले त भ्याउँदिनँ यार, सरी होइन, आज र्यालीमा जान्छ होइन, सरी यार मेरो त घर छ यहाँ, घर परिवार छ होइन, है तिमीहरू पो अब बाहिर जिल्लाबाट आएको, तिमीहरूको पढाइ र अरू बाहेक केही छैन, मेरो त अब घरै यही हो, म त व्यावहारिक काम पनि गर्नुपर्छ भनेर चाहिँ बिस्तारै बिस्तारै स्केप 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 हुँदै सर्लगै छोडिदिएँ कि मैले।
ए।
यदि म त्यसरी नै तिनीहरूको चाहिँ अब भनौँ न होमा हो मिलाएर चाहिँ राजनीति गरेर त्यहाँनिर गरे भए म पनि अहिले अब जिल्ला नेता त नभनौँ, एउटा भनौँ न जिल्ला कमिटीसम्म चाहिँ पुग्थ्यो होला, मतलब ठुलो नेता नभए पनि एउटा सानोतिनो कमिटीमा। अनि अहिले पनि मैले चाहिँ गाली खाइरहन्थेँ कि मेरो हातमा त्यो रङ रातो रगत रङ्गिया हुन्थ्यो कि, म पनि हत्याराको संज्ञामा हुन्थेँ कि। त्यो चाहिँ एकदम बचेँ म।
अनि तिमीलाई अहिले नेपालको हालसालको परिस्थितिको बारेमा तिमीलाई के छ, तिम्रो विचार के छ, तिम्रो के भन्ने त्यसलाई
म चाहिँ के भन्छु भने यो विषयमा नेपालमा यति ठुलो चाहिँ विद्रोहको आवश्यकता थियो नि होइन।
विचार भन्दा नि
म साथीभाइसँग गफ गर्दाखेरि होइन, मेरो त्यो ब्याचलरका साथीहरूसँग अहिले जो एकजना अमेरिकामा छ, एकजना फिनल्यान्डमा छ होइन, अरू अब क्यानाडा यताउता छन्, तिनीहरूसँग हरेकचोटि चाहिँ भिडियो कलमा कुरा गर्दाखेरि राजनीतिक गफ हुँदाखेरि होइन, नेपालमा चाहिँ धेरै ठुलो चाहिँ विद्रोहको आवश्यकता छ। त्यो अब कहिले र कसरी कुन रूपमा आउँछ त थाहा छैन, तर त्यो यति आवश्यकता भइसकेको छ भनेर भन्थेँ कि। किनभने जे कुराले नि पराकाष्ठ नागिसकेको थियो कि, जुन यो 10 वर्षदेखिको चाहिँ तिम्रो 3जना टाउकेहरूको चाहिँ म्युजिकल चेयर भइरहेको थियो नि, त्यो पराकाष्ठ हो क्या त्यो। तिमी हामी जस्तै सामान्य एउटा नागरिकले चाहिँ we cannot accept के, त्यस्तो चाहिँदैन कि हामीलाई होइन।
we should not have क्या होइन, हामीले गर्नुहुन्न थियो।
त्यो हुनु हुँदैन थियो कि, त्यो चाहिँ एकदम अनस्टेबिलिटीको चाहिँ पराकाष्ठै हो क्या त्यो होइन। मैले भन्थेँ, म त एकदम यो राजनीतिक कुराहरू देखेर धेरै चाहिँ अलिकति इन्ट्रेस्ट लाग्ने भएर नि होला, त्यो एकदम फ्रस्ट्रेटिङै थियो क्या। यो चाहिन्छ चाहिन्छ विद्रोह कहिले कुन रूपमा आउँछ थाहा थिएन होइन, यति ठुलो विद्रोह होला भन्ने सोचेको पनि थिएन नि त, तर अ काइन्ड अफ विद्रोह चाहिँ चाहिन्छ भन्ने थियो। अब भयो, अब कस्तो कन्ट्राडिक्सन होइन, हरेक दिन नयाँ नयाँ प्रोपागान्डा आइरहेको हुन्छ होइन। तिम्रो त्यो 23 गते जुन त्यो भयो मुभमेन्ट, त्यसको मेन माग के थियो त भन्दाखेरि देशमा भइरहेको व्यथिति र भ्रष्टाचारको विरुद्धमा थियो नि त। कति क्लिन होइन, कति पोजिटिभ। त्यही पनि अहिलेको यो नयाँ पुस्ताले के
जसलाई चाहिँ पोलिटिक्स भनेको थाहा नै छैन।
थाहा नै छैन, उनीहरूलाई बस के उनीहरूलाई बस के चाहियो, एउटा युनिफर्मिटी होइन, स्टेबिलिटी देशमा, देशमा बस्ने चाहिँ वातावरण बनोस् भन्ने छ कि।
बुझेको नि छैन क्या। स्टेबिलिटी, ट्रान्सप्यारेन्सी,
त्यस्ताले मागेको त्यो। यसमा त म के भन्छु भने नि, अहिले जति पनि यो बाहिरी हस्तक्षेप भयो, हस्तक्षेप भयो, हस्तक्षेप भयो भन्छ नि, त्यो तिनीहरूको प्रोपागान्डा मात्र हो कि। यो जसरी हुन्छ यिनीहरूलाई चाहिँ यो मुभमेन्टलाई चाहिँ गलत साबित गराउनु छ होइन, होइन दोष अर्को टाउकोमा।
दोष अर्कोको टाउकोमा लगाउनु।
अनि त्यो केपी सरले, केपी ओलीले भने जस्तै चाहिँ हाउको सरकार भने छ नि, त्यही उसको त अब त्यो टुक्काले चलाएको थियो देश होइन, त्यो टुक्कै हानेर अझै पनि हाउको देश, हाउको चाहिँ मुभमेन्ट रे। कस्तो बिर्सेँ के भन्ला थियो, बिर्सेँ कि मैले,
निशब्द भयो त के भयो, एकदम इमोसनल भयो जस्तो।
अनि जस्तो यो
होइन नि इमोसनल भएन, बिर्सेँ कि के
ए
त्यसमा फेरि आउँला होइन, मिल्छ काट्न।
काट्न मिल्छ नि होइन, मिल्छ।
जस्तो जस्तो हामीले पनि त हामी जुन त्यो एजमा थियौँ अथवा छौँ, अथवा त्यो 10 वर्ष अगाडिको कुरा गरौँ न त ल होइन। अनि जस्तो त्यो बेलामा पनि त किनभने लोड सेडिङ खपेकै हो होइन, 16 घन्टा लोड सेडिङ हुन्थ्यो, 18 घन्टा ल, त्यो पनि एउटा लेभल अफ के भन्ने, त्यो पनि एउटा पिक पोइन्टै हो नि त होइन, बोइलिङ पोइन्टै हो नि त्यो पनि।
18 हो त।
अनि त्यस्तो त्यो बेलामा चाहिँ नभएको कुरा अहिले चाहिँ जस्तो त्यो युथ त अहिले त झन् त्यो बेलामा जुन पोलिटिक्ससँग उ थियो, डिट्याच थियो, अहिले झनै धेरै डिट्याच छ नि त होइन। अहिलेको युथहरू उनीहरूलाई त पोलिटिक्सको बारेमा थाहा नै छैन होला क्या।
हो नि।
मलाई चाहिँ के लाग्यो भने तपाईँले भने अब जस्तै त्यति बेला त्यो यो लोड सेडिङ भएको एरिया या अलिकति यो भर्खरै विद्रोहबाट नयाँ सरकार बनिरहेको या अलिकति सुरु सुरुको स्थितिमा चाहिँ जुन अहिलेको युथ भने जस्तो नि, तिनीहरू चाहिँ ठ्याक्क त्यो जनआन्दोलनबाट आएको खालको युथहरू थियो क्या। तिनीहरू चाहिँ पोलिटिकल्ली यो राजनीति अलिअलि लगाव भएको या राजनीतितिर मुछिएको खालको थियो क्या। हामी त बच्चा थियौँ नि त, अहिलेको युथ जति सबै बच्चा थियो लगभग होइन।
बच्चा थियो नि हामी। अब तपाईँको त अलि अगाडि 50 साल होइन,
त्यही भएर त्यति बेला चाहिँ खासै केही, त्यति बेला त केही गर्नै मिलेन क्या उनीहरूले।
त्यो जे हो नि एउटै हो कि त्यो 2-3 वर्ष।
तर जे होस् बैसाठीको आन्दोलन त देखा हो नि त होइन र, देखा हो
त्यही त, हामी त
देखा
नि होइन।
सानो थियौँ नि त।
तर जे होस् विध्वंस भएको हुन्छ नि, पुरै सत्ता पल्टेको, राजा हटाइदिएको भन्ने टाइपको थियो नि त। अनि त्यो देख्यो मान्छेले अब लोड सेडिङदेखि लिएर त्यो अब दुनियाँ त्यो बेलामा पनि त संविधान नबन्ने, कहिले बन्ने, के हो, सङ्कटकाल टाइपको थियो नि त।
हो नि,
अनि त्यो बेला नगरेको त्यो जेनेरेसनले अब अर्को जेनेरेसन जसले चाहिँ न आन्दोलन देखाएको छ न केही देखाएको छ, अथवा सुन्या होला बुवा चाहिँ आन्दोलनमा थियो भन्ने देखा होला, सुन्या होला, त्यो युथले चाहिँ अब यस्तो गरिदिन्छु भनेर हुन्छ नि उनीहरू सडकमा आउनु भनेर चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो ठुलै कुरा हो क्या।
यो चाहिँ केले गर्दा होला भन्दाखेरि चाहिँ यो इन्फर्मेसन क्या, इन्फर्मेसन एकदम धेरै आयो नि त, ट्रान्सपेरेन्सी देखिन थाल्यो।
हो।
नेपालको देखिएन, हाम्रो आफ्नो देखिएन, अरूको देखिन थाल्यो, अब जस्तै विदेशको देखिन थाल्यो होइन, अरूको देखियो।
हो नि।
अनि अरूमा चाहिँ त्यस्तो भइरहेछ। पहिला त थिएन नि त, पहिला त केले हेर्ने, एउटा फोन अब टिकटिकै मोबाइल मात्र थियो होइन, अनि टिभी थियो, टिभीले अनि जे देखाइदियो हामीले त्यही मात्र बुझ्थ्यो।
पहिला त त्यही कान्तिपुर, कान्तिपुरले यस्तो माइन्ड म्यानिपुलेट गरे त्यो।
अहिले त हात हातमा आफ्नो हाम्रो ओपिनियन त आफूले सेट गर्नु मिल्छ नि त होइन, हामीले जे हेर्न मन लाग्यो त्यो हेर्न मिल्छ। अनि त्यो हेर्दा हेर्दाखेरि चाहिँ अझ त्यो शोषणमाथि दमन, दमनमाथि दमन भइरहेको भयो क्या। अनि अति माथि अति, पहिला चाहिँ थिएन त्यो, अनि अहिले चाहिँ त्यो हामीसँग आफ्नो ओपिनियन बनाउन सक्ने चाहिँ हामीसँग इन्फर्मेसन अभाइलेबल भइदियो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ
त्यो चाहिँ इन्फर्मेसन एकदम वाइड फ्लो भएर नि हो त्यो कुरा चाहिँ
अनि त्यही कन्ट्रोल गर्न खोजेको त हो नि।
यो कुरा मान्नै पर्छ।
त्यो जति त्यो कर सर ह्यान त्यान भन्ने पनि त्यो नराम्रो इन्फर्मेसन मिडियामा नजाओस्, हाम्रो अगेन्स्टको इन्फर्मेसन मिडियामा नजाओस् भनेर फेसबुकलाई, टिकटकलाई, हरेक चिजलाई।
के फेसबुकलाई ब्यान गर्न खोजे? ए हो त,
टिकटक एकचोटि सुरुमा ब्यान्ड हुने खालको इमिडिएट कज के थियो भन्नु न,
ब्यान्ड भएकै हो नि त।
त्यही त्यो एउटाको टिकटक,
त्यो एउटा नेताको के भाइरल भएर होइन त, अनि त्यसको भाइरल भएर होइन त,
त्यो महेश बस्नेतको त्यो भाइरल भयो। अनि एउटा त्यो के बराल भन्नेको चाहिँ एउटा
केटी मान्छेको होइन?
अनि त्यो इमिडिएट कज भएर त हो नि।
माओवादीको नेता,
अनि नराम्रो हाम्रो अगेन्स्टमा नराम्रो फैलियो भनेर त हो नि होइन।
तिनीहरूले त्यहाँ एउटा भ्यू पायो कि। अनि त्यसमाथि ऊ नयाँ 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 स्वतन्त्रले चाहिँ होइन,
अनि त्यसलाई अनि समाजको विकृतिसँग जोडिदियो क्या पुरै। के अरे
के अरे जुध्या हो।
जोडियो क्या, जोडियो।
होइन, तिमीले त्यही नै भन्यौ क्या। उसले त अँ अँ भन्यो।
मैले चाहिँ अनि के भन्यो भन्दाखेरि त्यो उनीहरूको एउटा नराम्रो देखियो, अनि त्यो नराम्रो भाइरल भयो भन्दैमा अब अरू धेरै त्यो के के नचाहिने नचाहिने चिजहरू पनि एकदम भाइरल हुन्छ यसमा चाहिँ भनेर, अनि मेन स्ट्रिम त्यो नराम्रोसँग जोडेर अनि यो चाहिँ अब एकदम काम छैन भनेर लगाइदियो क्या अब।
अनि त्यसमाथि अनि त्यही सोसियल मिडियालाई चाहिँ युज गरेर बालेन हर्क जस्ताले चाहिँ जितेर त्यत्रो चुनौती दिए नि त। त्यो हो नि त। यस्तो मैले आज मात्र एउटा भिडियो हेरेको थिएँ, तिम्रो एउटा क्लियरिफिकेसन थाहा होला होइन भने त, तर यो जुन टिकटक चाहिँ ब्यान्ड भएर अनब्यान्ड भयो नि त, टिकटकले चाहिँ के गरेछ भने अब नेपाल सरकारले चाहिँ के भने दुईजना प्रतिनिधि टिकटकको नेपालमा हुनैपर्ने, अनि त्यसपछिबाट सरकार विरोधी चाहिँ जसले चाहिँ भिडियो अथवा केही डकुमेन्ट हाल्छ भने त्यो मान्छेको चाहिँ everything like location, details, personal details, everything चाहिँ सरकारलाई दिन पर्छ माग्यो भने भनेर टिकटकले चाहिँ अहिले त्यो दिन्छ होइन।
ए माग्यो भने।
त्यही भएर टिकटक खुला हो फेरि होइन, टिकटकले चाहिँ मान्यो, उसको प्राइभेसी पोलिसी के के हो थाहा भएन, तर उसले टिकटकले यतिसम्म कुरा मानेको छैन। तर मेटासँग पनि त्यही गराउनु खोजेको थियो नि त्यो सरकारले होइन, तर मेटाले त मानेन, उसको त एकदम ह्युज प्राइभेसी पोलिसी छ होइन, प्राइभेसी पोलिसी त सबैको हुन्छ, तर उसले चाहिँ मानेन भनौँ न।
उसले युएसमा त मान्दैन होइन यस्तो यस्तो चिजहरू त।
हाम्रो युजरको चाहिँ किन दिनु त हामीले होइन, विश्वासमा चलेको नि त्यो भनेर चाहिँ ब्यान्ड गराउनु खोजे हो होइन।
अनि
त्यही भएर अब त्यही सोसियल मिडियाको युज गरेर सोसियल मिडिया भएर चाहिँ यिनीहरूको टाउको दुखाइ चाहिँ भयो।
त्यही त सप्रेस गर्न खोजेको त हो नि होइन खासमा।
अब यिनीहरूले चाहिँ ठुलो एचिभमेन्ट गरे भन्छन् होइन, यो क्रमिक रूपमा भएको एचिभमेन्ट हो हुन चाहिँ होइन, यो गणतन्त्र आएपछि यहाँ यत्रो यो भएर गफ लाउँछन् नि, तर सबै क्रमिक रूपमा भएको विकासहरू हो क्या यिनीहरू।
Freedom of speech.
त्यही उनीहरूले गरे होइन क्या, यो बिस्तारै यो
भएको हो क्या।
Natural जनताले नै गरे विकास क्या अब होइन।
नेचुरल चेन्जेस क्या, नेचुरल प्रोग्रेसनमा भएको विकास हो क्या। त्यही भएर उनीहरूले गरेको भनेर यस्तो ठ्याक्क यो चाहिँ गरे हो है भन्ने खालको केही छँदै छैन क्या। त्यही भन्छ नि।
उनीहरूले गर्ने भने पोलिसी लेभलमा हो, पोलिसी लेभलमा त्यस्तो त्यो पोजिटिभ ऊ दिने केही पनि छैन। सो अब जस्तो तिमीले के एउटा इन्डस्ट्री खोल्यौ भने सरकारले इन्डस्ट्री खोल्यो नि त भनेर भनिदिनु, त्यो भनिदिनु भने चाहिँ उसले आफ्नो त्यो के भन्छ अब वार्षिक प्रतिवेदनमा चाहिँ एउटा इन्डस्ट्री खोल्यो भनेर राखिदिए जस्तो टाइपको।
हाल्दै जस्तो होइन।
अनि जस्तो यो आन्दोलनमा नि जस्तो मलाई एउटा ऊ लागेको चाहिँ क्या, जस्तो यो जेनजीहरू त अब अहिले त पुरै सोसियल मिडिया फ्रिकहरू हो नि त होइन, इन्फ्लुएन्सरहरू के भन्छ वर्ल्ड हो नि त यो त होइन। अनि एउटा वेमा चाहिँ जस्तो उनीहरूलाई पनि अब किनभनेदेखि उसको आफ्नो जस्तो म एउटा जेनजी हो भने चाहिँ मेरो इन्फ्लुएन्सर चारजना छ भने चारजना इन्फ्लुएन्सरहरूले पनि म जाँदैछु है भोलि, म जाँदैछु है 28 गते, 28 तारिक, 28 गते भनेर चाहिँ पोस्ट हाल्यो नि त होइन। अनि सबैले पोस्ट हाल्यो नि त, अनि इन अ वे त्यो एउटा फियर अफ मिसिङ आउट हुन्छ नि, फोमो हुन्छ नि, त्यो नि भयो होला क्या, ल साथीहरू सबैजना जाने भनेको छ, हेर म पनि जान्छु म पनि जान्छु भन्ने टाइपकोले क्या हुन्छ नि,
भयो होला। भयो होला,
त्यही
त्यसरी पनि मास जम्मा भए नि हुनसक्छ क्या।
होला होला।
त्यो मासको कुरो त अब त्यो सिङ्गल माइन्ड र मासको माइन्ड चाहिँ त्यसले चाहिँ धेरै फरक पारिदिन्छ कि होइन। जस्तै त्यो भिडको चाहिँ कुनै बुद्धि हुँदैन अरे, क्राउड don't have mind के। त्यो जुन 23 गतेको त्यो अहिले आइरहेको नि त बिस्तारै होइन, तिनीहरूको त सुरुमा शान्तिपूर्ण तरिकाले नै चलिरहेको थियो नि त। त्यो एभरेस्ट होटलमा चाहिँ त्यो ब्यारिकेड जुन थियो त्यो नकटुन्जेलसम्म त शान्तिपूर्णै चलिरहेको थियो नि, त्यहाँसम्म जाने त्यसपछि फर्किने भन्ने कुरो थियो होइन। अनि त्यहाँबाट फर्किसके पनि हो अरे के होइन, त्यो टङ्क दाईको चाहिँ हेरेको थिएँ मैले भिडियो, फर्किसके पनि हो। त्यसपछिबाट त्यो अब बुलेट बाइक चप्पर सप्पर ल्याएर चाहिँ त्यो बाइकहरू ल्याउने पड्काउने त्यो क्राउडलाई चाहिँ उत्तेजित पारिदिने के काम भएर ब्यारिकेड क्रस गरेर गयो नि त त्यहाँ होइन। एउटा त्यो त्यही भएर त्यो अब के भन्ने, त्यो ग्रुपको माइन्ड र भिडको बुद्धि हुँदैन कि, त्यो भिडलाई भड्किनै दिन हुँदैन थियो क्या त्यो वास्तवमा भन्यो भने। त्यो जुन गोली चलाएर होइन, त्यत्रो गोली चलाएर ठ्याम ठ्याम ढाल्यो नि त बजारलाई। आन्दोलन गर्न गएको साथी लडे त्यो के चुप लाएर बस्छ यार, नेपालीको त्यो रगतमै छैन क्या त्यो होइन, खुकुरी भए छप्काउँछ त्यसले त्यहीँ।
हो नि। त्यही।
किन भन्दा त्यो अनि त्यो अहिले अब कलाकारहरूलाई तानिरहेको के होइन, यो गारे त्यो गारे, कुनै आन्दोलनमा समावेश हुन नपाउने कि तिमीहरूको यही हो डेमोक्रेसी भन्छु क्या म।
सही हो।
र तिमीहरूको डेमोक्रेसी त्यो कुनै एउटा आन्दोलनमा चाहिँ सपोर्ट गर्न नहुने, सरिक हुन नहुने, गयो कि चाहिँ गयो दिपक राजगिरी यहाँ गयो होइन, अनि त्यसपछि निश्चल बस्नेतले यो गर्यो, त्यो जान्छ त यार, ऊ पनि मान्छे हो नि त, यो देशको नागरिक हो नि त,
त्यही। अनि ऊ पनि फेडअप होला होइन, अनि ऊ पनि फेडअप होला।
ऊ पनि त फेडअप भएको नि त होइन।
अनि
अनि त्यो मान्छे तिनीहरू कति आँटिलो होला क्या अब त्यो जाने मान्छेहरू ल सोच त, उनीहरूको करियर त्यत्रो दुनियाँ गरी ऊ छ दाउमा राखेर गयो भने त तिनीहरू
अनि
अनि
त्यो भने त हतपत गर्नु सक्दैन नि त।
अनि त्यसमै प्ले गर्न खोजेको त हो नि अहिले।
अहिले प्रोपागन्डा हो कि मैले भने नि, तिम्रो भदौ 23 र 24 पछि 25 आउँछ होइन, 25 गतेदेखिको चाहिँ एउटा कुनै झोले पत्रकारको चाहिँ अनलाइन मिडिया, नेसनल टिभी होइन है, फेरि अनलाइन मिडिया फेसबुकमा हुन्छ नि, something.com something के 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 हुन्छ नि होइन, तिनीहरूको हिस्ट्री हेर्ने हो भने टिप होइन, तिमीले हरेक दिन मिनिमम एउटा, बढीमा 2-3 वटा नयाँ नयाँ प्रोपागन्डा पाउँछौ कि कसरी चाहिँ यो आन्दोलनलाई चाहिँ गुमराह पार्ने, यो चाहिँ गलत थियो है भनेर चाहिँ एउटा आम मानसमा चाहिँ पार्ने भनेर उनीहरूको एउटा छुट्टै च्यालेन्ज छ क्या। किन भन्दाखेरि if they can't do this they are finished. त्यो ठुलो चुनौती हो क्या यो काङ्ग्रेस, माओवादी, एमाले जो पहिलाको जुन तिनवटा ठुलो दलहरू छ नि, यिनीहरू त ठुलो च्यालेन्ज। त्यही भएर नि यिनीहरू चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर एनी how, जस्तै अहिले मैले भन्न थालेको मैले बिर्सेँ भनेको थिएँ नि, अहिले आयो क्या।
योपालि त
यिनीहरूले भने नि बाहिरी हस्तक्षेप भइरहेको, बारबारा फाउन्डेसन, बारबारा फाउन्डेसन होइन, सबै आइएनजिओ एनजिओ, देशमा कतिवटा आइएनजिओ एनजिओ छ होइन, कति काम गरिरह आइएनजिओ एनजिओहरूले, कुन आइएनजिओले एनजिओले के काम गर्छ होइन, त्यो निगरानी राख्ने कसले? जस्तै तिम्रो घरमा तिम्रो चाहिँ 5 तला घर छ, तिमी लास्ट फ्ल्याटमा चाहिँ बस्छौ अनि तिम्रोमा चाहिँ 2-3 तलामा चाहिँ अरू भाडामा बस्छ भने तिनीहरूले के के काम गरिरह भनेर त निगरानी राख्ने, गलत काम गरिरहेको छैन भनेर अलिअलि त्यो उ गर्ने त तिम्रो पर्छ होला नि त आफ्नो सेन्स, सिभिक सेन्स होइन। गभर्मेन्टको काम के हो त? इन्टेलिजेन्स छैन नेपालमा? भन त, छ कि छैन होला?
छ नि।
23 गते त्यत्रो बवन्डर मचिनु, 24 गते त्यत्रो हुनु, अनि यिनीहरूले विदेशी प्रोपागान्डा भन्नु सिधै सरकार र सरकार हुने मान्छेको फेलियर हो क्या, हो क्या भन? इन्टेलिजेन्स सिआई हाम्रो नेपालमा के अरे?
सिआइबी।
सिआइबी।
सिआइबी होइन, त्यहाँ कतिजना कर्मचारी छ, तिनीहरूको काम के हो? साधारण जनतालाई चाहिँ दुःख दिने, चन्दा उठाउने, हिँड्ने मात्र
त्यो त त्यो सिआइबी त अझ ऊ हो, यो त क्राइम हेर्नेवाला हो, यो नेसनल सेक्युरिटीवाला त छुट्टै होला नि सायद।
इन्टेलिजेन्स।
छ जस्तो लाग्छ कि। इन्टेलिजेन्स छ कि
होला।
होला, हुनैपर्छ नि नत्र त
हुनैपर्छ। अब वाइट त्यो र सिआइबी यस्तो त नहोला होइन, तर तिनीहरू यदि देशमा यत्रो हुँदैछ भनेर थाहा तिनीहरूलाई चाहिँ गेस थियो भने एनजिओ आइएनजिओले यत्रो बर्बरता चाहिँ ल्याउँछ भन्ने थाहा भए तिनीहरूले किन केही गर्न सकेन त? तिनीहरूले अहिले सबै धमिलो पानीमा माछा मारिरहेको कि, तर तिनीहरूलाई थाहा छैन कि धमिलो पानीमा माछा मात्र हुँदैन, गोही पनि हुन्छ भनेर। त्यो गोहीले तिनीहरूलाई खान्छ क्या एक दिन हेरेर खाने।
तिनीहरूको आफ्नै फल्ट देखिन्छ नि त यस्तो उमा त होइन।
अनि त्यो बारबारा फाउन्डेसन अहिलेको हो, त्यसको कहानी हेऱ्यौ तिमीले भिडियो?
छैन छैन, मैले त हेरेको छैन।
राजा महेन्द्र पाइलीदेखिको त्यो बारबारा चाहिँ त्यो फ्रान्सबाट चाहिँ एज अ पत्रकार गयो अरे होइन। अनि उसलाई चाहिँ त्यो महेन्द्रको भाइ हो कि उसको छोरो कोसँग लभ परेर चाहिँ बिहे भयो अरे। अनि त्यसपछिबाट अनि बिहे भएपछि नि ऊ नेपालमै बसी, थाहा थाहा छैन, अलिकति भनिदिन्छु थाहा
ए थाहा।
छैन थाहा छैन, हेरेको छैन हामीले त।
थाहा छैन होइन, बिहे भएर नेपालमै बसी होइन ऊ। अनि त्यसपछिबाट उसलाई चाहिँ दरबारले चाहिँ सुरुमा एक्सेप्ट गरेको थिएन अरे खासै, अब बिस्तारै अब एक्सेप्ट गरिरहेको थियो होला अथवा के हो थाहा भएन, तर भित्री रूपमा चाहिँ उसले चाहिँ दरबार विरोधी गतिविधिहरूमा चाहिँ संलग्न भएको चाहिँ आशंकामा उसलाई देश निकाला गरे हो कि, दुईचोटि गरे होइन, देश निकाला गरेको थियो। अनि 2063 62-63मा चाहिँ राजा चाहिँ आफ्नो गद्दी छोडेपछि ऊ ब्याक भए होइन। प्रचण्डको चाहिँ सरकार थियो कि क्या थियो होला, त्यो सरकारले त राजनीति दियो कि त्यो बारबारालाई। यदि बारबारा चाहिँ त्यस्तै देशद्रोही देशघातक त्यो उसको फाउन्डेसन त्यो थियो भने उसलाई किन नागरिकता दिएको होइन? त्यही बेलादेखि कारबाही किन नगरेको? एभ्रीबडी, मैले भने नि यो मुभमेन्टलाई चाहिँ जसरी पनि गलत पुष्ट्याउनु छ, यो 35-40 वर्षदेखिको ब्रह्मलुट चाहिँ it's okay भन्ने चाहिँ पार्नु छ होइन। नेता हुन् गरिहाल्छ नि अरिअरि भनेर चाहिँ दिमागमा पार्नु छ।
यिनीहरू विवश भएरै गरे हो होइन, यिनीहरूको केही चारा थिएन भन्ने खालको देखाउँछ क्या।
यिनीहरू विवशहरूले गरे हो होइन, योभन्दा ठुलो त यो हो भनेर त्यो गलत देखाउनलाई यति छ नि यिनीहरूलाई होइन। त्यही भएर नयाँ नयाँ प्रपागन्डा आएको चाहिँ त्यही हो, तर त्यो प्रपागन्डाले सधैँभरि काम गर्दैन के। लाटा खाएन नि त जनता, अब लाटा खाने यार।
त्यो उसले नै देउवाले नै आएर भाषण गरेको सुन्दा चाहिँ हाँस उठ्यो क्या, भिडियो चाहिँ एआई हो त्यो पैसावाला।
अँ भने ए भन्न पनि नसक्यो उसले, के अरे के अरे भन्थ्यो होइन।
अनि
कुनै बेला KP Oli I love you भनेर हिँड्ने मान्छे म अहिले केपी ओली is a terrorist भन्छु म पनि, किन त्यसले गर्दाखेरि त्यसले जिम्मेवारी लिनै पर्छ, किनभने ऊ प्रधानमन्त्री थियो क्या, ऊ उम्किन पाउँदैन, प्रधानमन्त्रीले अर्डर दिने हो र, that is a bullshit के, त्यो लजिकै भएन,
एकदम त्यो गफै गफै मात्र हाने क्या त्यसले त।
त्यो लजिक हो।
कम त्यो उमा गएर संसदमा गएर पनि अब जे मन लाग्यो त्यही बोल्दैछ होइन।
अँ
अलिकति एउटा प्राइम मिनिस्टर भइसकेपछि त्यो हुन्छ नि बोलीमा अलिकति त्यो दम हेभिनेस हुनुपर्छ नि, उसको बोलीको मिनिङ हुनुपर्छ क्या होइन।
दम होइन, त्यो भिजनरी हुनुपर्छ के त्यो उसमा गफ।
त्यो छैन गीत हालिदेखा अब जलाइदेऊ धरहरा रे, अब ओलीको याद आउने सबै संरचना ह्यान त्यान ह्यान त्यान यस्तो यस्तो चिज भनेर बसिरह क्या अब प्रधानमन्त्रीले क्या।
मलाई त के लाग्छ त्यो ओलीदेखि त पुरा नेपाली नै आजित भएको थियो होइन। एक नम्बरमा चाहिँ एकदम ओलीदेखि चाहिँ आजित भएको मान्छे एउटा पोलिटिसियन छ कि मेरो नजरमा के को थाहा छ?
ओलीदेखि आजित भएको
अँ ओलीदेखि दिक्क भएको के
प्रचण्ड हो क्या?
हाम्रो रवि ए
प्रचण्ड,
प्रचण्ड।
प्रचण्ड
प्रचण्ड हो के, ऊ एकदम फ्रस्ट्रेटेड भइसकेको थियो कि ओलीदेखि एकदम। ऊ क्रान्तिकारी नेता होइन, प्रचण्डले त्यत्रो मुभमेन्ट गराएर होइन, अब भन्ने हो भने त त्यो पनि विदेशीकै उसमा आडमा चाहिँ सक्सेस भयो नि त त्यो जनयुद्ध पनि, जति पनि जनयुद्ध होइन भने पनि
जति नै भने पनि
ट्रेनिङै अन्त भयो भनेपछि सकिहाल्यो नि।
होइन। ट्रेनिङ अन्त भयो तपाईँलाई त्यो बेला चाहिँ यो के अरे त्यो वाकी टकी कहाँबाट पायो तिनीहरूले होइन।
त्यो बेला चाहिँ भनौँ न ऊ त एक हिसाबले त्यो छोडिदिउँ, क्रान्तिकारी नेता हो नि त होइन।
भनिदिउँ
त्यो बेलामा हामी बच्चा हुँदाखेरि प्रचण्ड त उडेर आएर टिपेर लान्छ भनेर भन्थ्यो कि हामीले, यति डर मर्दो प्रचण्ड नाम मुखबाट निक्लिँदा निक्लिँदैन थियो कि, त्यस्तो नाम हो नि त त्यो। त्यो मान्छे चाहिँ आजित भएको थियो कि ओलीदेखि, ओलीको बानी व्यवहारदेखि। हेर त त्यो के एकता अरे, त्यो वाम एकता है, कम्युनिस्ट एकता भनेर सबलाई ल्याएर खाल्टोमा हालेर पुरेर त्यो तिनीहरू
त्यही क्या, आइडियोलोजी नै नमिल्ने मान्छेहरू मिलेर सरकार बनाइरह क्या। म त अचम्म पर्छु यार।
होइन, जस्तो अब देशको राष्ट्रियताको कुरामा आयो भने चाहिँ मिल्नुपर्छ होइन, किनभने आइडियोलोजी त उसको एउटा पार्टीगत आइडियोलोजी हो नि त। तर राष्ट्रको कुरा आयो भने चाहिँ सबैजना मिल्नै पर्छ। त्यसमा पनि मिल्न सकेन भने चाहिँ त्यो देशै अब बिग्रेको कारण
सुन्नु न, आइडियोलोजी नै मिलेन भने राष्ट्रको बारेमा सोच्ने धारणै फरक हुन्छ क्या।
होइन होइन, जस्तो जस्तो इक्जाम्पलको लागि जस्तो सीमा विवाद आयो भने त्यसमा आइडियोलोजी त साइड लगाउने हो नि त।
हो, तर
सबैजना एक एक भएर त्यस्तो कुरा, त्यो चाहिँ राष्ट्रको कुरा हो नि त। सीमा भनेको त राष्ट्रको कुरा हो नि त। आइडियोलोजी भाँडमै जायो कि लेफ्ट राइट त्यहाँ यताउता कम्युनिस्ट सबै भाँडमै जायो होइन।
त्यो वाला केसमा त हो, तर डेभलपमेन्टको केसमा चाहिँ एउटाले यसरी हुनुपर्छ भन्छ, अर्कोले अर्को तरिकाले हुनुपर्छ भन्छ नि, दुवैले डेभलपमेन्टै खोजे पनि क्या। जस्तै त्यही विवाद सुल्टाउँदाखेरि पनि एउटाले यो तरिकाले हुनुपर्छ भन्छ, अर्कोले अर्को तरिकाले हुनुपर्छ भन्छ क्या, अनि तिनीहरूकै बिचमा कन्फ्लिक्ट हुन्छ क्या फेरि।
सबसे फनी चाहिँ त्यो हाम्रो राजावादी र एमालेको त हो नि होइन, जस्तो के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी र एमाले मिलेर गरेको छ नि त होइन। जसले राजा फाल्यो, जो राजा फेरि आउनुपर्छ अथवा पहिलेदेखि नै राजाको
त्यो होइन, जिते थिएँ होइन।
अनि अनि त
त्यो त
यिनीहरूको नामै अब त चेन्ज गरे हुन्छ क्या, त्यो सिद्धान्तमा राख्नु नै बेकार छ क्या अब।
त्यो त त्यही अघि उसले भने जस्तै त्यो एउटा केही न केही आइडियोलोजी समात्नु पऱ्यो, मार्क्सवाद भन्छ नि, लेनिन होइन, माओइस्ट दिएको छ नि त पुरै, एउटा चाहियो नि त भनेर।
त्यो पनि ओल्ड फेसन हो जस्तो लाग्छ। अब चाहिँ मलाई चाहिँ के लाग्छ भने होइन, यो जुन वादवाद हुन्छ नि त्यो विकास गर्नलाई चाहिँ जस्तै अब मार्क्सवाद लेनिनवाद भन्यो, कम्युनिस्टको त्यो के अरे त्यो माओवाद भन्यो होइन, यतापट्टि प्रजातान्त्रिक भन्यो होइन। तपाईँको त्यो कर्णालीमा सिटामोल नपाएर चाहिँ मरेको खबर आउँछ नि कहिलेकाहीँ होइन, बाटैमा सुत्केरी भएको आउँछ नि खबर। त्यहाँ चाहिँ बाटो बनाउनलाई कुनै वादले बना भन्छ, कुनै वादले नबना भन्छ त जुनसुकै बादमा चाहिए विकास हो नि त होइन।
भन्दैन।
त्यही काम गर्नु पऱ्यो हामीलाई त,
काम हो मेन एक्ज्याक्ट त्यो चाहियो कि एउटा आम जनतालाई राजनीतिसँग कुनै मतलब छैन क्या, उसलाई बेसिक बाँच्ने आधार चाहियो क्या, घाँस बाँस कपास अनि अलिकति चयन, सास फेर्न पाऊँ अलिकति सुख स्वच्छ हावामा होइन, आफ्नो गरी खान पाऊँ, लगाएको बाली चाहिँ बेच्न पाइयोस् होइन, गाई भैँसी दोहेर चाहिँ दुध बेच्न पाइयोस्, बाटोमा खनाउनु नपरोस्, उसलाई अरू केही चाहिँदैन कि एउटा सामान्य जनतालाई।
छैन। त्यो भयो भने तिनीहरूको उनै घट्छ होला क्या है, यो ट्याक्क यति सबै पुग्यो भने त नेता भन्नेको त लेभलै घट्छ होला क्या है। अनि त्यसपछि
उनीहरूले राजनीति गर्ने टपिकै पाउँदैन
अनि केमा गर्ने त सोच्नु न, उसलाई त जिउ जिउ भनेर जाने कोही आउँदैन हो त एक्ज्याक्टली क्या, त्यही क्या, अनि कोही पनि आउँदैन।
यहाँ जस्तो त होला नि।
त्यो सडकमा एकजना हिँडिरहेको भने त्यो नेता हो होइन, राजनीतिमा लागि परेको छैन, कसैले पनि थाहा पाउँदैन क्या है।
अबको सिनारीमा चाहिँ होइन तपाईँको मलाई चाहिँ के लाग्छ भने अब नेपाललाई चाहिँ ठुल्ठुला सपना देखाउने होइन कि नेपाली जनतालाई, यो ट्रेन पूर्व पश्चिम ट्रेन, अनि त्यसपछिबाट मेट्रो ट्रेन, स्पेस साइन्स होइन, त्यो देखाउने होइन कि। अबको चाहिँ मेन एजेन्डा भनेको मान्छेहरूलाई के ल्याकिङ भइरह होइन, सुरक्षा मेन भनेको पब्लिक सेफ्टी हो कि नेपालमा। एउटा इक्जाम्पल दिन्छु है, म यस्तो विचलित भएको थिएँ नि त्यो खबर सुनेर, मैले स्ट्याटसमा पनि लेखाएको थिएँ फेसबुकमा। इभी गाडी चाहिँ एक्सिडेन्ट भएर चितवनमा होइन, भोलि डेलिभरीको डेट छ, आज डेलिभरी गराउन चितवन हेटौँडाबाट चितवन गइरहेको होइन, त्यसमा त्यो पनि त्यो महिला पनि थिइन्, एक्सिडेन्ट भएर बित्यो कि। What a misfortune के। त्यो बच्चाको के गल्ती? नेपालमा भएको आफ्नो बाबाआमाको चाहिँ पेटमा चाहिँ फर्टिलाइज हुने त्यसो गल्ती थियो। उसले त अगाडि त्यो संसार त देख्न पनि पाएन यार, देख्न पनि पाएन। मेरो कुरा के भन्दाखेरि त्यो इभी गाडीको यति धेरै चाहिँ खबर आउँछ नि होइन, एक्सिडेन्ट भयो, राखिरहेको ठाउँमा आगो लाग्यो, चार्ज भइरहेको ठाउँमा आगो लाग्यो।
कसले पास गरे त्यसलाई? कसरी आइरह नेपालको रोडमा? त्यसो त आएन होला नि त, होइन? त्यो भन्सारबाटै आयो होला। त्यसको चाहिँ फिजिबिलिटी टेस्ट गरे नेपालको रोडमा चाहिँ त्यो गाडीको क्षमता अनुसार चाहिँ चल्ने रोड छ कि छैन, अथवा नेपालको रोड अनुसार चाहिँ त्यो गाडी बनाएको छैन, त्यसको टायर, त्यसको स्पिड, त्यसको स्टेरिङ होइन, त्यसको ग्राउन्ड क्लियरेन्स।
सस्पेन्सन होइन।
नेपालमा कस्तो बाटो छ भन त, आज बनाएको बाटो चाहिँ एक वर्ष पुग्दै नपुग्दै खाल्टो यत्रो भइसक्छ। त्यस्तोलाई मध्यनजर राखेर गर्ने हो नि त गाडीको आयात त, होइन? त्यसलाई कसले स्वीकृति दियो त? त्यहाँ मेन प्रश्न हो कि त्यो कसैले सोच्दैन कि गल्ती कसलाई देखाउँछ? त्यो ड्राइभरलाई, होइन? त्यो ड्राइभरलाई पनि कति प्रेसर हो नि, त्यो पनि मान्छे हो नि त। त्यसलाई नि गएर जोतेर मर्न त मन छैन होला नि त, त्यसो नि घर परिवार होला नि त, होइन? उसलाई प्रेसर दिने कसले? उसको साहुले प्रेसर देला, आज यति जम्मा गर्नुहोस् भने चाहिँ, होइन, तँलाई चाहिँ अलिकति प्रेसर छ भन्ला, होइन? रिक्स लिएर ओभरटेक किन गर्छ त उसले, होइन? अनि त्यो ओभरटेक गर्ने ठाउँमा तिमीलाई थाहा थाहा छैन, होइन? बाटो त्यो हेटौँडा चितवनको, होइन, यत्रो यत्रो बम्प हुन्छ कि, पुरै पिच हुन्छ तर बम्पी के, ओभरलोडेड ट्रक आउँछ भन्सारबाट, वीरगन्ज भैरवाबाट ओभरलोडेड ट्रक चाहिँ समथिङ कति हजार चाहिँ जरिवाना तिर्यो भने मजाले के शानका साथ उठ्छ के, रोकटोक छैन।
ए ए
कस्तो अचम्म छ, ओभरलोडेड जान हुँदैन भन्छ, होइन, जोक्छ पनि, फाइन राखिदिन्छ।
अनि फाइन राखिदिएपछि
उनीहरू त खुसी खुसी फाइन तिर्छ नि यार।
अनि उनीहरूको त्यो फाइनभन्दा बढीको माल छ ट्रकमा होइन।
त्योभन्दा 10 गुणा फाइदा हुन्छ त्यो सामानबाट भने।
अनि
त्यसलाई नियमन गर्ने कसले? सरकारले, होइन? एट the end हेर्ने त सरकारले हो नि, त्यो सरकारको नीति कार्यक्रममा आउनुपर्छ त्यो।
कर्मचारी अनि त्यसपछि नियम,
Law and order.
कर्मचारी त कर्मचारी चल्ने भनेको नियम कानुनले हो कि।
त्यही त नियम पहिला अनि त्यसपछि कर्मचारी
त्यो बनाउने कसले त? माथिको टाउकोहरूले हो नि।
माथिको
त्यो पब्लिक सेफ्टीको त कन्सर्नै जिरो छ जस्तो लाग्छ मलाई।
अनि त्यो नि भयो। जस्तो नियम, फेरि नियमहरू नराम्रो भएको नि होइन, जस्तो त्यो जरिवाना भन्यो नि, जरिवाना दिएर उसलाई ब्याक पठाइदिनु पर्ने हो नि त होइन,
या सामान झारिदिनु पर्ने
ब्याग पठाउनु अथवा त्यो सामान झार्ने अर्कोमा लिएर जा भने के हुन्छ?
झारेर उ गर्नुपर्ने हो। उसलाई जरिवाना त उसलाई त्यो इलिगली ल्यायो भनेर पो जरिवाना हो नि त, पठाउनलाई त होइन नि त होइन।
हो। नियममा लेखेकै छैन क्या राम्रोसित होला टाइप क्या।
होइन, त्यो नियम पनि लेखा होला होइन, तर उसको लागि के भयो भनेदेखि उसले त्यो पठाउँदामा उसलाई के डर छैन भनेदेखि म भोलि समातिन सक्छु भन्ने त्यो सरकारी कर्मचारीलाई डर छैन नि त। किनभने सबैजना माथिदेखि टक्क त्यो 1000 रुपियाँमा त 20-20 रुपियाँ 50-50 रुपियाँ बाँडिने होला, 100-100 रुपियाँ बाँडिने होला होइन। उसलाई डर छैन नि त। यदि उसलाई भोलि मेरो जागिर जान्छ भने डर भयो भने उसले गर्दै गर्दैन नि।
हो एक्ज्याक्टली, अकाउन्टेबिलिटी नै छैन क्या।
छैन
चेक कसले गर्ने त? प्रधानमन्त्रीलाई कसले चेक गर्ने? छँदै छैन
कहिले छैन।
बास यो पनि अहिले कुरा आउँछ, यो पावर ब्यालेन्सको कुरा पनि आउँछ है एकछिन सेगमेन्ट साथीहरू,
होइन त।
ल
तिमीहरूकोमा म सेगमेन्ट दिइरहेको छु।
हो क्या, सबभन्दा उनै यही क्या, कसलाई चेक गर्ने चिजै छैन।
ल
अनि जे मन लाग्यो त्यही गरे।
मैले भन्न खोजेको कुरो बुझ्यो नि, त्यो नेपालमा चाहिँ अब के जरुरत छ त भनेर मैले औँल्याएको थिएँ नि। मेन भनेको पब्लिक सेफ्टी हो कि, जब पब्लिक चाहिँ सेफ रहन्छ तब मात्र देश विकास हुन्छ क्या। देश विकासको मुख्य आधार भनेकै सेफ्टी हो क्या। सेफ्टी छैन भने त्यहाँनिर विकासको जतिसुकै नारा लाए पनि केही हुँदैन कि। अब कुनै ठाउँमा चाहिँ बाटो भनौँ न केही बिल्डिङ सिल्डिङ बनाउनु जान्छ, त्यही इभी गाडीमा जाला अरे, बाटो त्यस्तो अरे, त्यो जनशक्ति त्यहाँ गएर जोत्यो भने कसले बनाउँछ?
नेपालमा त इभीलाई प्रचार गरेर त कामै छैन देख्छु म चाहिँ है।
त्यही भने
त्यो त इक्जाम्पल हो कि त्यो एउटा, त्यो इभी गाडी चाहिँ त्यो अहिले घाममा पऱ्यो हो, त्यस्तो कति छ कति।
होइन, त्यो त हो, तर त्यो प्राथमिकतामा दिनको लागि ह्यान त्यान भन्ने त पहिला रोड बना, प्राथमिक आधारभूत चिजै छैन क्या पहिला सुरु।
इन्फ्रास्ट्रक्चरै छैन नि, रोड मात्र हो र त्यो बिचमा चार्जिङ स्टेसनै नभइकन इभी गाडी घाम कि घाम आइसक्यो।
जस्तै
तर अहिले त चार्जिङ स्टेसन अलिक
अहिले त पहिला गाडी
सुन
बढ्यो अरे।
आयो, त्यस्तो भयो क्या, गाडी टन्नै आयो पहिला, मान्छेले
न,
त्यसपछि हो।
किन्न थाल्यो होइन। अनि अब यो बिजनेसम्यानहरूले देखे होइन सर हाल्नुपर्छ यहाँ भनेर, अनि बल्ल त्यसपछि हाले होला क्या त्यो इन्फ्रास्ट्रक्चर
होइन, बिजुली
आफ्नो आफ्नो फ्युचर देखेर नै हाले होला।
बिना। हो त्यही हो।
बिजुली, बाटो, पानी अनि सुरक्षा, यो पहिला सुरु बाटै छैन होइन। बाटो होस् अनि बल्ल अरू चिजमा जान्छ नि। स्टेबल बाटो बनिदियोस् न, हरेक वर्षै पछि एजेन्डै त्यही बाटो छ क्या होइन।
त्यो जन्मेर चाहिँ थाहा भएदेखि त्यो मुगली नारायणहरूको बाटो है, न जन्मेदेखि थाहा भएदेखि क्या कन्सियसनेस हुन थालेदेखि सुनेको पहिरो गयो पहिरो गयो पहिरो गयो, रोक्यो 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 रोक्यो, नेभर एन्डिङ प्रोसेस के त्यो।
त्यो भयो भने पो अगाडि जान्छ। अनि कहिलेकाहीँ यही सुन्दाखेरि चाहिँ अब एकदम अब नराम्रो चिज होला, तर हेर्दाखेरि सिङ्गल रुलर भएको राम्रो पाटो चाहिँ यो एउटा पाटो चाहिँ त्यो पनि हुन्छ जस्तो लाग्छ क्या।
होइन, नराम्रो चिजहरू धेरै होला नि, तर राम्रा चिजहरू पनि अलिअलि चाहिँ छन् क्या है।
होइन, यिनीहरू चाहिँ मलाई पनि
जस्तै राजा भएको बेलाको एजेन्डा त्यो राम्रो काम के छ, यो गर भनेर त्यो राम्रोसित भएन भने त्यसको त्यो घाँटी जान्छ कि मर्छ कि त्यो के हुन्छ, तर त्यो गरेन राम्रो डर क्या। अब त्यो भएन भने बिग्रियो क्या अब त्यो। तर यहाँ त अब त्यो पहिला 601 थियो, अहिले त अब कति हो कति होइन। त्यो
वडै पछि राजा
यो सिस्टममा हट्नुपर्छ क्या। त्यो प्रदेश बनाएर यो विभाजन गरेको चाहिँ एकदमै नराम्रो।
प्रदेश त सेतो हात्ती हो नेपालको लागि, बेकार हो। त्यो मेन सङ्घ र लोकललाई चाहिँ पावर दियो भने, जस्तो यहाँ यो यहाँ हेर्नु न नर्वेमा यो ओस्लो कम्युन छ नि, नगरपालिका हो नि त, कति धेरै पावर छ, कति धेरै सबै कामै नगरपालिकाले गर्छ यार। यो माथिको सिनेटले त उ गर्ने भनेको त बस नियम कानुन
नेसनल लेभलमा हेर्ने हो उनीहरूले, उनीहरूको काम भनेको।
पोलिसी लेभलमा परराष्ट्र नीति यताउता हेर्ने हो होइन। जनता मेन डिरेक्टली कनेक्टेड त जनतासँगको हो नि त। उनीहरूलाई दिने सेवा त के अरे यो लोकल लेभल दिने हो नि त होइन।
या जुन चाहिँ निकायले चेक गर्नुपर्ने, जुन चाहिँ निकाय इन्डिपेन्डेन्ट भएर बस्नुपर्ने, अब जस्तै जुडिसियरी नै, जुडिसियरीमै यो अन्डर the constitution आइसकेपछि त त्यो भनेको कन्स्टिट्युसनको के अरे हाम्रो राजनीतिको टपमा प्रधानमन्त्री जो छ या एक्जिक्युटिभमा जो छ उनीहरूको पावर चल्छ नि त। जुन चिज चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्ने थियो, जसले चाहिँ यो पावरमा बसेको मान्छेलाई चेक एन्ड ब्यालेन्समा राख्नुपर्ने चिज नै त्यही मान्छे तिनीहरूको अन्डरमा छ भनेपछि त त्यहाँ हेर्ने मान्छे त कोही पनि भएन नि त। उनीहरू त खुल्ला खुल्ला घोडा होइन। त्यो थियो। अब चाहिँ के हुनुपर्छ जस्तो लाग्छ तिमीलाई?
त्यही अब नेपालमा राजनीतिक जुन यो राजनीतिक सिनारियो क्रिएट भयो नि अहिलेको अवस्थामा नेपालमा जुन यो राजनीतिक सिनारियो क्रिएट भयो, त्यसको मुख्य कारण भनेको नै पावर ब्यालेन्स क्या, त्यो चेक एन्ड ब्यालेन्स नभएर हो क्या
होइन।
नेपालको राजनीतिमा, नेपाली सिस्टममा यो राजनीतिले यति गिजो ल्याहा नि, यति गिजो ल्याहा, we can't imagine क्या।
अनि एउटा कुरा थपेँ मैले, त्यही भएर अहिलेको जेनजीको ऊ चाहिँ संविधान खारेज हुनुपर्छ भन्ने माग त्यही भएर हो। तर अनि यो अहिले यो ओली अनि अरूले चाहिँ संविधान खारेज गर्नु चाहिँ असंवैधानिक हो ह्यान त्यान भनेर उनीहरूले संविधान जोगाइराख्न खोज्नुको कारण चाहिँ त्यो हो क्या। किन भन्दाखेरि त्यसमा यति धेरै लुप होल छ कि उनीहरू त्यो लुप होलमा खेल्न मिल्छ क्या अझै पनि होइन। तर सुरुमा त्यो संविधान खारेज भएन भने या अब गर्न सकेन या त्यसमा रिफर्म चेन्जेस ल्याएन भने पहिलाकै ताल हुन्छ क्या फेरि पनि।
त्यही त, त्यही मैले भनेको थिएँ नि होइन, चेक एन्ड ब्यालेन्स के त्यो। अरे यो नेचर हो यार। एउटा कुनै एउटा बिल्डिङलाई चाहिँ एउटा खडा रहनलाई होइन, त्यसको सेन्टर अफ ग्राभिटी चाहिँ ब्यालेन्स हुनुपर्छ नि होइन। नेचुरल कुरो हो कि त्यो, हरेक चिजमा लागु हुन्छ कि। अहिले हामी हिँड्दा हिँड्दै होइन, हिँड्न कसरी सकिरहेछौँ, त्यो ब्यालेन्स भएर हो नि, ब्यालेन्स गर्न सकेर हो नि होइन। त्यो नेचरको कुरो चाहिँ एक्सेप्ट गरिएन भने त्यसलाई बिगार्न खोज्यो भने चाहिँ विध्वंस आउँछ कि। That's natural, त्यो पनि नेचुरल हो कि। नेपालको राजनीतिमा मान्छेले क्रिएट गरेर राजनीति हो, तर त्यसमा नि अनब्यालेन्स भएर चाहिँ केओस आएको हो नि त। नेचरकै सिद्धान्त लाग्यो कि त्यहाँ पनि। त्यस्तै पावर ब्यालेन्स हेर है, यस्तो गिजोल लेखा नि नेपालको सिस्टम। प्रधानमन्त्री आफूले आफूलाई एकदम एक्जिक्युटिभ त्यो पावरफुल छ पनि होइन, तर ऊ एक्जिक्युटिभ तरिकामा मात्र के, एक्जिक्युटिभ साइडको मात्र पावरफुल हो नि त। उसले चाहिँ जुडिसियरी र उसले चाहिँ अनि त्यो के अरे यता लेजिस्लेटिभ होइन, व्यवस्थापनतिर उसले इन्फ्लुएन्स गर्न पाउँदैन कि,
नपाउनु पर्ने हो क्या, नहुनु पर्ने हो है
होइन। उसले यता पनि चलाहा, यता पनि चलाहा, उता पनि चलाहा, उता पनि चलाहा होइन। अदालतमा तपाईँ अब अदालतको बारेमा त अब बोल्यो भने अपमान गर्यो भन्ने होला होइन, तर we must speak के, यदि त्यहाँ चाहिँ इरेगुलारिटी छ भने। अदालतमा पनि अदालतकै पूर्व न्यायाधीशहरूले भनेको, कतिपय वकिलहरूले भनेको हेरिआह, सुन्याह, पढ्याह, त्यहाँ ठुलो चलेर हुन्छ।
अरूकै पोडकास्टहरूमा पनि आइरह यो कुरा त
होइन, आइरह अरूमा होइन। त्यहाँ प्रधान न्यायाधीश बन्नेदेखि लिएर होइन, जिल्ला न्यायाधीश, उच्च अदालतको न्यायाधीश, विशेष अदालतको न्यायाधीश, यति राजनीतिक चलखेल हुन्छ। राजनीतिको झोला नबोकिकन ऊ बन्न पाउँदैन, उसले नसोचे नै हुन्छ क्या होइन, हरेक ठाउँमा के। अनि त्यसपछि त्यो प्रेसिडेन्ट हेर्नुहोस्, सबभन्दा मुख्य नेपालको चाहिँ नेपाल आर्मीको चाहिँ परमाधिपति राष्ट्र प्रमुख,
राष्ट्रको बाउ भनौँ न,
राष्ट्रको बाउ होइन, प्रेसिडेन्ट, ऊ पनि पार्टीबाटै छ। That is so big दुर्भाग्य, अनफर्चुनेट के, त्यो हुनु हुँदैन। अहिले देखियो त सिनारियो, देखिएन र होइन? त्यो बेलामा होइन, त्यो राष्ट्रपतिले चाहिँ अलिकति भनौँ न
नर्मल प्रत्यक्ष निर्वाचित भएर आएको यदि देशको बारेमा सोच्ने मान्छे थियो भने त्यसले त्यो पहिलो दिनै 23 गतेको भोलिपल्टै त्यो विघटन भइसक्थ्यो क्या सबै चिज उसले गरिदिइसक्थ्यो क्या।
त्यहाँनिर सबै यो राजनीतिले चाहिँ गिजो लिएको किन पनि भन्छु भने मैले त्यो 13 त्यो यो रिसेन्ट सिनारीलाई एक्सप्लेन गर्दाखेरि के 13 गतेको त्यत्रो घटना भएपछि सुरक्षा परिषदको चाहिँ बैठक त्यत्रो हुँदाखेरि होइन, बैठक त भएको थियो त्यहाँ, पक्कै पनि भएको थियो।
भएको थियो नि।
अब यत्रो चाहिँ यस्तो विध्वंस भयो, मान्छेहरू मारिए, अब यो भिडलाई थाम्न सकिँदैन, सङ्कटकाल लाएर चाहिँ आर्मीलाई निकालिहाल्नुपर्छ, अनि त्यसपछि त्यहाँ हुललाई कन्ट्रोल गर्नुपर्छ, म पनि के अरे राजीनामा दिन्छु भएर चाहिँ केपी ओलीले राजनीतिमा के अरे राजीनामा त्यही 23 गतेकै बेलुका रमेश लेखक सँगसँगै चाहिँ दिया भए त्यो 24 गते यदि कसैले गराउन खोज्या भए नि त्यो फेल हुन्थ्यो कि।
त्यही त।
त्यो चाहिँ लेखेर राखेको हुन्छ। ल मौका पायो नि त अरूले खेल्नलाई, त्यो बुझ्नु छैन, त्यो बुझ्नुपर्ने हो कि अरूले खेल्ने मौका पाए। किन भन्दाखेरि जो पावरमा थिए तिनीहरूले राम्रोसँग आफ्नो चेतना प्रयोग गरेनन्। उनीहरूले यदि चेतना प्रयोग गरे भए त्यो पृथ्वी सुब्बा गुरुङ थियो नि त्यो सञ्चार मन्त्री, त्यसले के भनेको थाहा तिमीहरूले त्यो क्लिप हेरे?
त्यो फेसबुक अन गरिहाल्यो नि भन्ने टाइपको होइन?
तर राति के अरे राजीनामा दिन्छ भन्दाखेरि बाटोबाट माएर हुन्छ, किन दिने, दिँदैन, यसरी नै भनेको के। त्यसले भड्काएको हो नि त भिडलाई। भिडको बुद्धि हुँदैन, हामीले सुरुमा डिस्कस गरे हो नि, भिडको साइकोलोजी कसैले प्रेडिक्ट गर्न सक्दैन क्या, चलाउनु नै बेकार हो होइन। र राष्ट्र प्रमुख पार्टीबाट हुनु हुँदैन, स्वतन्त्र मान्छे हुनुपर्छ है। प्रधानमन्त्री आफ्नो प्रधानमन्त्रीको पावरमा आफ्नो ठाउँमा मात्र रहनुपर्छ, त्यसले अरू न्याय परिषद के अरे यो संवैधानिक परिषदहरूमा राजनीतिक नियुक्तिहरू रोक्नुपर्छ
अन्त अर्को चाहिँ
त्यो नि।
होइन। जुडिसियरी सिस्टममा उसले आँखा पिलिक्क नै गर्न पाउनुहुन्न।
अनि अर्को चाहिँ के पनि लाग्छ भन्दाखेरि पार्टीगत भए पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ क्या त्यो ऊ पनि प्रधानमन्त्री पनि। मलाई लागेको चाहिँ पार्टीबाटै आए पनि दुई तिनजना को को हुन्छ खडा राखेर, जस्तै यो युएसमा हुन्छ नि डिबेट गराएर टाइप, त्यसरी हुनुपर्छ क्या।
तर हाम्रो जस्तो देशमा चाहिँ यदि पावर ब्यालेन्स भएन भने प्रत्यक्ष निर्वाचित पनि घातकै हुन्छ हेर सोल्टी होइन। किन थाहा छ?
होइन, त्यो त हुनु नै, त्यो तिमीले भनेको चिज त हुनु नै पर्यो नै, त्यो त चाहियो नै। तर अब जस्तै भित्रबाट गठबन्धन बनेर अनि त्यसपछि त्यहाँबाट लगेर एकजना राख्ने भन्दा पनि तिन चारजना पार्टीगतै मान्छे हुन्, तर तिन चारजना प्रत्यक्ष जनताले यो तिनजना मध्येबाट एकजना चुनेर भन्ने खालको चाहिँ हुनुपर्छ भन्न खोजेको क्या।
हो, तिम्रो हेर है, एउटा इक्जाम्पल दिन्छु है म, इक्जाम्पलबाट सुरु गर्छु। एउटा घर छ होइन, पुस्तैनी घर के, पुस्तौँदेखि चाहिँ आएर चाहिँ पुस्ता आफ्नो जिजु बाजे बाजेहरूदेखिको एउटा घर छ होइन। त्यहाँबाट चाहिँ केही जालझेल गरेर चाहिँ छिमेकीहरू आएर वरपरका मान्छेहरू आएर चाहिँ तिनीहरू त्यहाँबाट हटाए होइन, उनीहरूले कब्जा गरेर बस्न थाले होइन। तर अल्टिमेटली हामीले देख्ने भनेको के हो, हाम्रो आफ्नो आँखाले, हाम्रो चेतनाले, हाम्रो साक्षी भावले के देख्छ, त्यो घर कसको हुनुपर्छ? त्यो छिमेकीहरूको जसले जालझेल गरेर बसे कि पुस्तौँदेखि चाहिँ आफ्नो बाबुबाजेको चाहिँ संरक्षण गरेर बस्दै आएको घर चाहिँ ऊ त्यो मान्छेले लिनुपर्छ त्यो घर होइन,
जसको हो त्यसकै हुनु नि पुस्तैबाट।
जसको त्यसो हुनुपर्छ नि। एक्ज्याक्टली के यो देशमा पनि चाहियो त्यही हो के। सुरु सुरुमा के हुन्थ्यो, युद्ध गर्थे, आफ्नो टेरिटोरी बनाउँथे। पृथ्वीनारायण शाहले चाहिँ त्यत्रो 2200 2400 राज्य चाहिँ बनाएर चाहिँ एकीकरण गरेर नेपाल बनाए होइन, उसैको सन्तान होइन राजा। मलाई चाहिँ के लाग्छ भने होइन, नेपालमा पावर ब्यालेन्सको लागि राज संस्था आउनुपर्छ। मोनार्की त्यो अटोक्रेसी होइन के, कन्स्टिट्युसनल
एकजना ऊ चाहिँ हेड हुनुपर्छ बाउ खालको।
राष्ट्र प्रमुख चाहिँ कुनै पार्टी सार्टी नभनेर राष्ट्रियतालाई छाता बनाएर होइन, राष्ट्रलाई सेन्टर पोइन्टमा राखेर राज संस्था चाहिँ आउनै पर्छ, हुनैपर्छ, कन्स्टिट्युसनल किङडम होइन। त्यसलाई पावर ब्यालेन्स गर्नलाई चाहिँ अनि अरू सिस्टम भइहाल्छ, जस्तै जुडिसरी भइहाल्यो। अनि त्यसपछि तिमीले भने जस्तो directly elected prime minister, directly elected prime minister with constitutional monarchy भयो भने नेपाल फेरि दह्रो भएर फर्किनेछ कि।
यो चाहिँ यो कुरामा चाहिँ के पनि लाग्यो त्यही क्या, राजा हुनुको कारण चाहिँ राजा त यार उसले पहिला त युद्ध गरेर उसले जितेको ठाउँ हो नि त होइन,
उसले बनाएको, उसको जिजुबाजेहरूले बनाएको ठाउँ हो नि त त्यो त, युद्ध गरेर।
उसको त आफ्नो भयो क्या त्यो भएरै त्यो जनता अनि त्यहाँदेखि जे भए पनि।
हेर त्यो बेलाको युद्ध भनेको त्यो राजनीति हो के। जस्तै अहिले पनि मेन स्ट्रिम राजनीतिमा सामान्य मान्छेको केही पहुँच छैन, त्यो होइन मैले भनेँ नि केही मतलब पनि छैन कि। उसले खाना घाँस पास कपास पायो भने नर्मल तरिकाले बस्न सक्यो भने उसलाई राजनीतिक मतलब हुँदैन। त्यो बेला पनि युद्ध कसको हुन्थ्यो, दुईवटा राजा बिच हुन्थ्यो, टेरिटोरी त एउटाले जित्नेले पाउँथ्यो नि। त्यस्तै एकीकरण त्यसरी गरे हो नि त पृथ्वीनारायण शाहले
मुनिको मान्छेलाई खाना पायो, राम्रोसित बाँच्नु पायो, पुग्थ्यो पनि क्या होइन।
होइन।
अनि त्यही राजा राजाको त उसको आफ्नो देश हो नि त होइन।
त्यही भएर
अनि
ऊ यति माया हुन्छ राजालाई जस्तो चाहिँ देशको माया कसैलाई छैन होला। ल त्यो त कति ठुलो इतिहास भएको चाहिँ होइन, कति ठुलो इतिहास भएको देश हो नि त ऊ त यार।
त्यो चाहिँ मलाई नि अहिले चाहिँ त्यस्तो लाग्छ क्या, यो अहिलेको यत्रो सिनेरियो हेरिकन चाहिँ क्या।
राजा अब त्यो बयान गर्न सकिन्न कि त्यो राजाहरूको चाहिँ आफ्नो देशप्रतिको प्रेम कति हुन्छ भनेर।
अनि त्यो अनि यो ओलीले अनि त्यसपछि यिनीहरूले सकेको भन्दाखेरि चाहिँ मुला अनि तैँले चाहिँ
अनि अर्को पोइन्ट होइन, नेपालमा चाहिँ यो राजनीतिक दलहरूले यो पिरियड अफ टाइममा यति राजाको बारेमा ब्रेन वास गरे नि, ऊ मान्छेहरू सुन्न पनि चाहँदैन क्या राजा भनेर। पहिला बुझ न त्यो सम्बन्धी, महेन्द्रको पथलाई हेर न, एक नम्बरको कम्युनिस्ट त महेन्द्र राजा थियो कि।
त्यही।
अहिलेका कम्युनिस्ट के कम्युनिस्ट, कम्युनिस्ट हुन् अहिले।
ल यति भन्दै हामी आजको गफ चाहिँ यत्तिकै।
यसलाई फेरि निरन्तरता दिउँ ल अर्को एपिसोडमा फेरि।
रमाइलो भयो है। हामी त दिउँसै सुरु गरेँ, एकैचोटि राति भइसक्यो जस्तो फिल भयो, घाम लागिरहेको थियो अघिसम्म। ल त्यति भन्दै
रमाइलो कहिलेकाहीँ
यति बेलासम्म
हामी चाहिँ
यस्तो बस्नु पनि पाइन्छ।
सबैजना सुनिदिनु भएको हो भने धेरै धेरै धन्यवाद होइन। अनि तपाईँहरूको धारणा के छ? हामीले अब अलि कन्ट्रोभर्सियल कुराहरू नै गऱ्यौँ होला सायद, सबैको चित्त बुझ्दो हुन्छ भन्ने छैन होइन। नबुझेका कुराहरू या तपाईँको ओपिनियन के छ त्यो छ भने कमेन्टमा लेखिदिनु होला।
लेख्नुहोस्।
आफ्नो आफ्नो पर्सपेक्टिभ।
अनि यो हाम्रो सबै व्यक्तिगत धारणा हो,
एकदम व्यक्तिगत धारणा मात्रै हो हाम्रो, हामीले इन्फ्लुएन्स गर्न खोजेको नि, अनि हामी इन्फ्लुएन्स नहो पनि भन्छौँ।
होइन।
आफै रिसर्च गर, आफै बुझ, आफ्नै सोच बनाऊ, अनि त्यसपछि बल्ल अगाडि बढ्नुपर्छ होइन।
मैले एकचोटि कुरा गरेको थिएँ नि, मनको सुन्ने, साक्षी भावलाई हेर्ने, दिमागमा 10 थरी कुरो जान्छ, मनको कुरो सुन्ने, मनको कुरो सुन्यो भने राइट रङ थाहा हुन्छ।
अनि त्यसरी आफ्नो आफ्नो ओपिनियन आफैले बनाउनुपर्छ, कसैको सुनेर हुँदैन। इन्फर्मेसन सबैबाट लिनुपर्छ, हामीबाट पनि लिनु पऱ्यो होइन। हाम्रो हाम्रो सोच के रहेछ भनेर नि थाहा भयो भने ए अरूले कस्तो सोच्दो रहेछ भन्ने थाहा हुन्छ होइन।
त्यही।
सो त्यसरी लिएर अनि आफ्नो धारणा आफैले बनाउनुपर्छ। सो अफेन्ड भएकोमा अफेन्ड भयो अब के त बालै भएन होइन, नत्र चाहिँ होइन।
होइन, अफेन्ड भन्ने कुरै भएन नि, कुरा गर्न पाइयो नि त, डेमोक्रेसी हो त।
ल अफेन्ड त आजकल जेमा नि भनिदिन्छ नि मान्छेहरू होइन।
अब प्रोपागान्डा हरेक दिन नयाँ नयाँ प्रोपागान्डा, हामीलाई विदेशी एजेन्ट भनेर राखिदिनु बेर होइन, हामी त नर्वेमा बसिरह
बेर छैन अनि होइन कतै नि
नर्वेजियन छैन नि त अहिलेसम्म होइन?
होइन,
होइन,
नर्वेजियन एजेन्ट छैन नि त होइन अहिलेसम्म?
अनि त नर्वेजियन एजेन्ट भनेर आउनु बेर छैन हाम्रो
अहिलेसम्म छैन।
नेटोको एजेन्ट भनेर त्यतिसम्म नभन्ला नि त।
गफ
ल त्यति भन्दै हामी प्रतीकलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ।
त्यति भन्दै एकदम धेरै धेरै धन्यवाद
हामी फेरि भेट्नेछौँ होला फेरि अर्को यस्तै डिबेट गर्न। रमाइलो भयो एकदम
thank you ब्रोहरू, मलाई चाहिँ
कुरा गर्न,
है।
इन्भाइट गरेकोमा। यस्तै अब गफ गर्न पाइयो धेरै दिनपछि चाहिँ होइन, पोइन्ट ठाउँ पाइएको थिएन, पाइयो, हल्का मन भयो कुरो।
मन हल्का हुन्छ नि अलिकति। ल
हो नि।
ल धेरै धेरै धन्यवाद।
ल त्यति भन्दै अब हामी अर्को एपिसोडमा भेटौँ होला है।
ल ल
कहिले आउँछ चाहिँ भन्न सक्दैन, तर हामी अब अर्को एपिसोडमा चाहिँ अलि अझै इन्ट्रेस्टिङ मान्छे लिएर आउने ट्राई गर्छौँ।
ट्राई गर्छु।
आज जस्तै भन्यो नि त, मिलायो नि त, आज जस्तै भन्यो नि त।
के म कम इन्ट्रेस्टिङ छु?
हामी यही लेभल मेन्टेन गर्न ट्राई गर्छौँ होइन।
है, गाह्रो छ तर हामी ट्राई गर्छौँ।
प्रतिस्पर्धीहरू धेरै निस्किएन भन्ने क्या।
म दारी पालेर बसौँ।
ल त्यति भन्दै हामी बाई बाई भन्न चाहन्छौँ।
ल
धन्यवाद।
धन्यवाद, जय नेपाल।
जय नेपाल।
नमस्ते।